ल फेरि पनि गुड मर्निङ भनेर सुरु गर्ने है। म दिलेन्द्र राज पन्त तपाईँहरूलाई चाहिँ अब क्र्यास कोर्समा धेरैवटा सब्जेक्ट पढाउँछु। त्यो मध्येको फर्स्ट टपिक मैले स्ट्रक्चरको च्याप्टर 1.4बाट आज सुरु गर्दैछु। हामी आज डे 1मा छौँ। फेरि पनि मैले एक दुईवटा कुराहरू तपाईँहरूलाई रिपिट गरेँ है। हामी पढ्न लागेको भनेको कति मार्क्स ल्याउनलाई पढ्न लाग्यो होला त? होइन, 50 मार्क्स ल्याउनलाई आजै पढ्न लाग्नु भयो भने त आलु आउँछ है, मार्क्स हेर्न पाइन्छ। फेरि 50भन्दा बढी ल्यायो भने मार्क्स 50 ल्याइयो भने पनि हेर्न पाइँदैन। 50 ल्याउने भनेर पढ्नु भएको छ भने अनि त्यसपछि मार्क्स हेर्न पाइन्छ वेबसाइटमा। अनि मार्क्स कति आउँछ भने 48, 47, 48 त्योभन्दा पनि मुनि आउँछ है। हामीले पढ्न लागेको सकेसम्म धेरै मार्क्स ल्याउने हो होइन, एकचोटि जाँच दिने सबै सकेसम्म धेरै मार्क्स ल्याउने हो नि त। 50 मार्क्स ल्याउने भए त अब तपाईँलाई पढाउनै पर्दैन, तपाईँहरूले लगभग पढिसक्नु भएको छ। क्र्यास कोर्समा अहिले एडमिसन हुने साथीहरू बाहेक अब तपाईँले त्यत्तिकै जानुभयो भने पनि मिलाइहाल्नुहुन्छ क्या। अब एउटा त हामी यत्रो 4 वर्ष इन्जिनियरिङ पढेर आयौँ, लगभग लगभग कुन होइन होला भन्नेसम्म भन्न सकिन्छ होइन, कुन हो भन्नेसम्म भन्न नसकिए पनि। अब यो हाम्रो क्लासको टार्गेट के हो भन्दाखेरि त्यसलाई अझ बढी रिफाइन गर्ने क्या। तपाईँहरूले यहाँनिर हामीले क्वेसन राख्दै गर्दाखेरि सकेसम्म हामीले चाहिँ एकदमै धेरै रिपिट भएको छैन भन्ने बाहेक चाहिँ क्वेसनहरू पास क्वेसन नै राखेका छैनौँ क्लासमा गर्दाखेरि है। किनभने तपाईँहरूलाई हामीले चाहिँ पहिला एउटा जेनरल यसरी पढ्ने, यो भनेको चाहिँ कुनै दिन पास क्वेसनबाट आइदिएन भने पास क्वेसन तपाईँहरूलाई नपढ भने पनि पढिहाल्नुहुन्छ होइन, आइदिएन भने पनि त्यतिखेर पनि चाहिन्छ भनेर चाहिँ त्यो चाहिँ हाम्रो हुन्छ। भनेको यहाँबाट के बुझ्नुहोस् भने क्र्यास कोर्स तपाईँले पढ्दै जाँदाखेरि कुनै सेटमा बढी पनि आउँछ होइन, लगभग पास क्वेसन रिपिट हुने भनेको 50 त मिनिमम पनि भइरहेछ अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने होइन। योपालि अब फरकै गरिदियो भने बेग्लै कुरा, नभए 55तिर 60तिर भइरहेको बेलामा बाँकी रहेको 40 कहाँबाट आउँछ भन्दाखेरि यतैबाट आउँछ कि। अनि त्यसको लागि तपाईँले यतापट्टिबाट 40 ल्याए पनि त भयो नि त होइन। अनि त्यसपछि पास क्वेसनबाट त यसै पनि मिलाइहाल्नुहुन्छ। त्यही भएर हामीले अब पढ्न लागेको क्लासमा चाहिँ धेरै कुरा पढ्छौँ होला। यो जुन इक्जाममा आउने यहाँबाट तपाईँले के एक्सपेक्ट गर्नुहोस् भने तपाईँले 15 मार्क्स चाहिँ यहाँ पढेकोबाट ल्याउनुपर्छ भनेर बुझ्नुहोस्। त्यसपछि कुनै पनि वर्स्ट केसमा त्यो 40 मार्क्सभन्दा बाहिर त पास क्वेसनमा अब जम्मै तपाईँले पढेको त्योभन्दा बढी सिलेबसमा छँदै छैन, त्यही भएर त्यहीँबाट आउने हो। त्यही भएर यो क्लासहरू चाहिँ किताब पढ्ने र किताबमा त्यो पास क्वेसन चाहिँ तपाईँले इक्जाम दिने भन्दा कुनै पनि बेलामा कम छैन भन्ने कुरा बुझ्नु पऱ्यो है। त्यही भएर तपाईँले अब टार्गेट के हुनु पऱ्यो भने एभ्री डे तपाईँले के गर्दाखेरि बेटर हुन्छ। अब लगभग लगभग मैले पान एकाडेमी सुरु भएको फर्स्ट क्लासदेखि नै सुरु नै मैले गरेको भन्दा पनि हुन्छ होइन पढाउनलाई। अब ब्याक एन्डमा त साथीहरू त अरू भइहाल्नु भयो। अनि मैले देखेको चाहिँ अहिलेसम्म स्टुडेन्टहरूमा चाहिँ के गर्दाखेरि रिजल्ट राम्रो आइरहेछ भन्दाखेरि फर्स्टमा भनेको पढ्ने नै अभियस हो होइन, पढ्नु त परिहाल्यो, पढ्ने बाहेक इक्जाम दिनु पऱ्यो है। सबभन्दा के हुन्छ भने तपाईँहरू आत्तिनुहुन्छ क्या, त्यो इक्जाममा मार्क्स आएन भने के गर्ने त भन्नुहुन्छ, आउँदैन त, आज आउनै परेको छैन तपाईँलाई। त्यो पुसको 23 गतेबाट तपाईँको जहिले पाल हो त्यो दिन मात्रै आए पनि हुन्छ क्या। तर त्यो दिन आउँछ भनेर इन्स्योर गर्नको लागि चाहिँ अहिले आएको छ कि छैन भनेर एउटा रियालिटी चेक चाहिँ हुन्छ क्या। तपाईँले कतिको पढिराख्नु भएको रहेछ त, कतिको मिलिरहेको रहेछ त, अन्तिममा गएर गेस हान्नु पनि पर्ने क्वेसनहरू आउँछ। गेस हान्दाखेरि तपाईँ चाहिँ करेक्ट पोजिसनतिर ओरिएन्ट हुनुभएको छ कि छैन त भन्ने कुराको पनि आफ्नो सेल्फ इभ्यालुएसन हो है। अब त्यही भएर एउटा फर्स्टमा कुरा भनेको हामीले क्लास लिने बेलामा तपाईँलाई चाहिँ हामीले क्वेसन देखाउँदाखेरि तपाईँले पहिला एन्सर भन्नु पऱ्यो कि है। मैले अब यहाँनिर एन्सर तपाईँले भन्यो भने बुझाउनलाई बुझाइहाल्छु, त्यही भएर बिग्रिए पनि केही भएन, तर म चाहिँ करेक्ट भन्छु, म चाहिँ झ्याप्पै क्वेसन देखाउने बित्तिकै भन्छु भन्नेतिर जानु पऱ्यो। अर्को भनेको चाहिँ त्यो गर्नको लागि के गर्नुपर्छ त भन्दाखेरि पहिला त नोट्सहरू पढ्नुपर्छ। अब आज मोस्ट प्रोभाब्ली अब सरहरूले कुन च्याप्टर हुन्छ नि भनेर भन्नुभएको रहेछ भनेपछि तपाईँले पक्कै पनि पढ्नु भएको छैन। तर आज हामी एकदम सिम्पल टपिक पढ्दैछौँ, मैले के के थ्योरी छ भने यहाँ भनिदिन्छु होइन। त्यो बाहेक चाहिँ अरू बेलामा चाहिँ हामी जेनरली तपाईँले चाहिँ एकचोटि नोट्स चाहिँ हेर्नु भएको छ भन्ने चाहिँ एजुम्सन गरेर क्लास पढाउँछौँ है। त्यो कुरा चाहिँ गर्नु पऱ्यो। अनि त्यो पढिसकेपछि हामीले यहाँ जे पढाएको छौँ नि यसकै इक्जाम लिन्छौँ तपाईँलाई एउटा। अनि त्यसपछि अब किताब पाउनु भएको छ होला, पाउनु भएको छैन भने पनि अब सरहरूले पठाइदिनु भएको छ होला, पुग्दैछ होला है तपाईँहरूसँग। त्यहाँबाट अनि त्यसपछि हामी डेली अब एउटा सेट चाहिँ इक्जाम गर्छौँ, तपाईँलाई भनेरै गर्छौँ यो सेटको आजको इक्जाम लिने हो भनेर। त्यहाँ 100वटा क्वेसन छ, 100वटा क्वेसन अब पुरानो एडिसनको किताब भएको साथीहरूसँग फरक होला होइन, हामी त्यो यति यति पढ्नुहोस् भनेर भनिदिन्छौँ। तर तपाईँलाई जे भनेको छ त्यही सेट नै आउँछ। अनि त्यो सेट भन्दै गर्दाखेरि तपाईँलाई क्वेसनै आउट गर्दाखेरि पनि तपाईँले अहिले मिलाउनुहुन्छ कि हुन्न त 100 भन्ने कुरा चाहिँ तपाईँहरूले पनि आफ्नो इभ्यालुएसन गर्ने हो। यो चाहिँ हामीले अब इभ्यालुएसन गर्ने, तपाईँहरूलाई आफूले आफूलाई चेक गर्ने चाहिँ एउटा मिडियम यसरी चाहिँ गर्ने हो है भन्ने कुरा चाहिँ भयो। अब क्लास पढ्दै गर्दाखेरि एभ्री टाइम टाइममा चाहिँ आइदिनुहोस्। टाइममा आयो भने तपाईँहरूको सिरियसनेस देखिन्छ। अनि तपाईँहरू सिरियस देखिसकेपछि हामीलाई पनि एउटा त्यो जोस आउँछ क्या, हामीले अझ बवाल गर्नुपर्छ, यस्तो पढ्न खोजिरहेछ, यस्तो गर्न खोजिरहेछ भनेपछि जोस आउँछ। नभए अब यो यत्रो पढाइयो नि त तपाईँहरूलाई पनि त अगाडिदेखि पढाइरहेछ, अनि त्यो हाम्रो पनि अब जोस सकिने बेला हुन लागिसक्यो, 2 महिनाभन्दा बढी पढाइसकेको छौँ होइन। अनि तपाईँहरूले पनि त्यही गर्नुभयो भने अनि त्यसपछि त हुँदैन। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ गर्नु पऱ्यो है। अनि अहिले पनि भनिसकेँ मैले, अब तपाईँलाई एन्सर एबिसिडी भन्नको लागि चाहिँ तपाईँले अनम्युट गर्नु परेन, के बुझेन भने मजाले अनम्युट गर्ने, क्वेसन सोधिहाल्ने। अब जाउँ हामी टपिकभित्र है। ल अब पहिला सुरुमा एउटा स्लाइड मैले पहिला यहाँनिर थपेँ, के के छ त यो टपिकमा भन्ने कुरा है। अब यो हामीले आज पढ्न लागेको टपिक भनेको चाहिँ सिङ्गल मस्ट सबभन्दा धेरै मार्क्स आउने टपिक चाहिँ हो है। अब सुरु अघिल्लो योभन्दा लास्ट ब्याचभन्दा अगाडि चाहिँ 1 मार्क्स 2 मार्क्स क्वेसन आउँथ्यो, त्यसै गरी एउटा 1 मार्क्स र एउटा 2 मार्क्स जहिले पनि आउने टपिक। अब अहिले पनि दुईवटा क्वेसन तिनवटा क्वेसन आइ नै रहेछ, मिनिमम 2 मार्क्स बढीमा 3 मार्क्ससम्म पनि यो टपिकबाट आइरहेछ। अब यहाँनिर के पढ्नुपर्छ भने एउटा एक्सिस अफ सिमेट्री भन्ने टर्म छ है। एक्सिस अफ सिमेट्री भनेको कस्तो लाइन हो, कस्तो लाइन अथवा कस्तो एक्सिस अथवा कस्तो प्लेन हो भने कुनै पनि चिज छ त्यसलाई चाहिँ ठ्याक्क आधी हुने गरी काट्ने। आधी हुने गरी काट्ने भनेको एउटा के हो त, एरिया आधी आधी बनाउनु पर्यो, एरिया आधी आधी बनाउनु पर्यो। अर्को भनेको चाहिँ के पनि हुनुपर्छ भने यसको प्रोपर्टी चाहिँ मिरर इमेज हुनुपर्छ भन्छ। यहाँ जे छ नि यसलाई ठ्याक्क यतापट्टि फर्काउँदाखेरि त्यही बन्नुपर्छ। त्यस्तो भयो भने यो लाइन चाहिँ एक्सिस अफ सिमेट्री भन्नेबाट हामी सुरु गर्छौँ। एक्सिस अफ सिमेट्री किन चाहियो त भन्दाखेरि यदि कुनै पनि बडीमा एक्सिस अफ सिमेट्री छ भने त्यो पास हुने यो बिचमा कतै सेन्ट्रोइडबाट पास हुन्छ हुन्छ भन्छ, सेन्ट्रोइडबाट चाहिँ पास हुन्छ हुन्छ। यदि दुईवटा एक्सिस अफ सिमेट्री रहेछ भने के हुन्छ होला, यो पनि सेन्ट्रोइडबाट पास हुनु पर्यो, यो पनि सेन्ट्रोइडबाट पास हुनु पर्यो भनेको त्यो दुईवटा लाइनको इन्टरसेक्टिङ पोइन्ट चाहिँ के हुँदो रहेछ, सेन्ट्रोइड हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। त्यही कुरा के हुन्छ, यदि दुईवटा एक्सिस अफ सिमेट्री छ भने त्यो बेलामा यही पोइन्टलाई हामी सियर सेन्टर पनि भन्छौँ। सियर सेन्टर भनेको चाहिँ सियर स्ट्रेसहरू कन्सन्ट्रेट भएको पोइन्ट भयो। यदि एउटा मात्रै रहेछ भने त्यो बेलामा के हुनसक्छ भने जस्तो यो सी सेप भयो, यो सी सेपमा चाहिँ के हुन्छ भने एउटा मात्रै एक्सिस अफ सिमेट्री हुन्छ, त्यो बेलामा यहाँनिर चाहिँ सेन्ट्रोइड अथवा सिजी हुन्छ अनि यतातिर चाहिँ के हुन्छ, सियर सेन्टर हुन्छ। भनेको एक्सिस अफ सिमेट्री छ भने सियर सेन्टर पनि त्यो लाइनमा पर्नु पर्यो, सेन्ट्रोइड पनि पर्ने पर्यो। यदि दुईवटा लाइन त्यस्तो छ भने इन्टरसेक्ट हुने पोइन्ट चाहिँ त्यो चाहिँ सियर सेन्टर पनि त्यही इन्टरसेक्ट हुन्छ, सियर सेन्ट्रोइड पनि त्यही इन्टरसेक्ट हुन्छ भन्ने कुरा त्यति कुरा पढ्यो है। एउटा मिरर इमेजका कुराहरू र अर्को भनेको एरिया हाफ गर्ने भन्ने कुराहरू पढ्नुभयो है। अब यहीसँग रिलेटेड हामी सुरुमा एक्सिस अफ सिमेट्रीबाट सुरु गर्छौँ, त्यसपछि सेन्ट्रोइडतिर जाँदाखेरि अब केही फर्मुलाहरू याद गर्नुपर्छ भने केही कुरा भिजुअली हामीले भन्न सकिन्छ, त्यो कुराहरू पढ्दै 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 जाने। सुरुमा अब एक्सिस अफ सिमेट्रीसँग रिलेटेड एमसिक्यूहरूतिर जाउँ। सेक्सन is symmetric about भनेको छ, कुन होला? होइन, सिमेट्रिक हुनेलाई हामी एक्सिस अफ सिमेट्री मात्रै भन्छौँ। प्लास्टिक अरू एक्सिसको एबाउटमा हुनुपर्छ भन्ने छैन है। सी भनेको प्लास्टिक न्युट्रल एक्सिसमा पनि एउटा प्रोपर्टी के हुन्छ भने जस्तो एक्सिस अफ सिमेट्री हुनलाई के के हुनुपर्थ्यो अरे, एउटा एरिया हाफ गर्नुपर्छ भन्थ्यौँ, अर्को के हुनुपर्थ्यो त मिरर इमेज भनेको थियौँ। हो, यो मिरर इमेज हुन्छ भनेकै यसलाई नै हामी के भन्छौँ, सिमेट्रिक भएको भन्छौँ कि। न्युट्रल एक्सिस हुनलाई के हुनुपर्छ होला, न्युट्रल एक्सिस अथवा इलास्टिक न्युट्रल एक्सिस भनेर पनि भन्छ। त्यो भनेको चाहिँ कस्तो पोइन्ट हो भने कुनै पनि अब्जेक्ट छ, त्यो अब्जेक्टको सेन्ट्रोइड काहीँ न काहीँ त हुन्छ हुन्छ, त्यो सेन्ट्रोइडबाट पास हुने होरिजेन्टल लाइन छ भने त्यस्तोलाई हामी इलास्टिक न्युट्रल एक्सिस भन्छौँ। के के हुनु पर्दो रहेछ, पासेस आरयुजिएस थ्रु सिजीबाट पास हुनु परिहाल्यो। अर्को भनेको चाहिँ होरिजेन्टल हुनुपर्छ कि अथवा यो जुन एक्सिसकोबाट बेन्ड हुन्छ त्यो एक्सिससँग चाहिँ प्यारलल हुनुपर्छ भन्छौँ, Parallel to axis of bending भन्दा पनि भयो। अब प्लास्टिक न्युट्रल एक्सिस भनेको के हो त भन्दाखेरि हामीले यदि एक्सेसिभ लोड लगायौँ भने कुनै पनि म्याटेरियल इलास्टिक डिफर्मेसनबाट प्लास्टिक डिफर्मेसनतिर जान्छ। अब further down the line chapter 4 पढ्दाखेरि अझ डिटेलमा हामी जाँदै गर्छौँ। त्यो यदि इलास्टिकबाट प्लास्टिकमा गइसक्यो भने त्यतिखेर चाहिँ ऊ कुन एक्सिसको एबाउटमा बेन्ड हुन्छ त भन्दाखेरि इलास्टिकभन्दा फरक पनि हुन सक्दो रहेछ भन्ने कुरा देख्यौँ। प्लास्टिक न्युट्रल एक्सिसको एउटा क्यारेक्टरिस्टिक भनेको चाहिँ यसले चाहिँ एरियालाई डिभाइड गर्छ, Divide DEVI divides into two half, दुई बराबर एरिया हुने जस्तै एक्सिस सिमेट्री जस्तै एरिया हाफ गर्ने काम चाहिँ गर्छ।
तर यो मिरर इमेज नै हुनुपर्छ भन्ने चाहिँ छैन। के हुनुपर्छ भने parallel to axis of bending, bending हुने एक्सिससँग चाहिँ प्यारल हुनुपर्छ अथवा जेनरली हामी होरिजेन्टल हुनुपर्छ भनेर भन्छौँ है। यो फरक छ सबै एक्सिसहरूमध्ये। यो कुरा पनि अब एमसिक्यू पढ्दै जाँदाखेरि हामीले अप्सन के हो त ठिक छ, त्यो चाहिँ जान्नै पऱ्यो, त्यो त मिनिमम बटम लाइन भयो है। कुनै क्वेसन बुझिँदै बुझिँदैन केही गर्दा पनि भएन भने घोकिदिने हो। अब चाहिँ त्यो पनि बेला हो, एक महिना बाँकी छ हामीसँग ठ्याक्कै, अब घोक्ने नै हो। तर घोक्दै गर्दाखेरि पनि यो एन्सर हो भने यो किन होइन, यो किन होइन, यो पनि त सुनिरहेको टर्म हो, के के हो त फरक भन्ने कुरा चाहिँ क्वेसन पढ्दा रिकल गर्ने हो भने सँगसँगै क्वेसन गर्दै गर्दा रिभिजन पनि धेरै हुन्छ। Section is divided into equal area about भनेको छ, कुन होला त? हो, बल्ल आयो के आयो त? बोथ ए एन्ड सी भयो है। हामीले यसको के के प्रोपर्टी भनेर पढाएको थियौँ, यसको पनि पढाएको थियौँ, त्यो भन्ने बित्तिकै हामीलाई अब सजिलो भयो। त्यही भएर त्यो चाहिँ अप्सनमा के के छ त भन्ने कुरा हेर्नुपर्छ। अब एक्सिस सिमेट्री भनेको कतिवटा हुन्छ भन्ने अर्को एउटा यहाँबाटै आउने इम्पोर्टेन्ट टपिक है। सर्कुलर सेक्सन कतिवटा हुन्छ होला? सर्कल छ, यसरी काटे पनि भयो, यसरी काटे पनि भयो, यसरी काटे पनि भयो, ठ्याक्कै एरिया पनि आधी छ, यता जे छ यसलाई पल्टाउँदाखेरि त्यही बन्छ भनेको कतिवटा हुन्छ भन्दाखेरि इन्फाइनाइटवटा हुन्छ। तर सबै कहाँबाट पास हुनुपर्छ? Passes through centre of circle भनेको सेन्टर अफ the सर्कलमा के पनि हुँदो रहेछ त? सिजी पनि हुँदो रहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। अब त्यस्तै अरू सेपहरूको पनि कुरा गरौँ। रेक्ट्याङ्गलको कतिवटा हुन्छ होला? रेक्ट्याङ्गलको दुईवटा एक्सिस अफ सिमेट्री हुन्छ। स्क्वायरको चारवटा एक्सिस अफ सिमेट्री हुन्छ है। यो त्यो कमन सेपहरू। अब ट्रायङ्गलको कुरा गर्ने हो भने जेनरल ट्रायङ्गलको नहुन पनि सक्छ हैन, एक्सिस अफ सिमेट्री जिरो पनि हुन सक्छ। भने आइसोसेलेस ट्रायङ्गल छ, यसको कतिवटा हुन्छ होला? यहाँबाट काट्ने एउटा एक्सिस अफ सिमेट्री हुन्छ। इक्विलेटरल ट्रायङ्गल भयो भने कतिवटा हुन्छ होला? तिनवटा एक्सिस अफ सिमेट्री हुन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो है। ल, axis of symmetry intersect at a point called भनेको छ, कुन होला? अब हेर्नुहोस् है, हामीले टु डाइमेन्सनल प्लेनको कुरा गर्छौँ धेरै जसो, त्यो बेलामा centroid always coincide with center of gravity भन्छौँ। एकदम थिन छ, ल्यामिना भन्छौँ हामी, थिकनेस एकदम कम भएको, युनिफर्म थिकनेस भएको, मेटेरियल एउटै छ भने त्यो बेलामा हामी सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइड एउटै ठाउँमा छ भन्छौँ। तर एमसिक्यूमा अब डिफिनेसनै सोधेको बेला फेरि सेन्टर अफ ग्राभिटी भनेको वेट कन्सन्ट्रेट हुने ठाउँ हो, सेन्ट्रोइड भनेको एरियाको सेन्टर हो, एरिया कन्सन्ट्रेट हुने ठाउँ भन्छौँ। अब यसरी भन्ने बित्तिकै एक्सिस अफ सिमेट्री इन्टरसेक्ट हुने बित्तिकै हामीले पढेको के थियो? एउटा सेन्ट्रोइड भनेर पढाएको थियौँ, अर्को के पढाएको थियौँ त? सियर सेन्टर भनेर पढाएको थियौँ है। त्यहीसँग सेन्टर अफ ग्राभिटी भनेको के हो अरे? वेट कन्सन्ट्रेट हुने ठाउँ। वेट कन्सन्ट्रेट भनेको चाहिँ तपाईँले यसो केही कुरा कपीहरू चाहिँ भयो भने कपीलाई यसरी औँलामा अड्डाइन्छु अथवा लौरीलाई औँलामा अड्डाइन्छु भन्नुभयो होला नि होइन, यसरी यसरी उठाएर हिँड्नुहुन्छ होला नि। त्यो बेलामा के गरेको त भन्दा त्यो सेन्टर अफ ग्राभिटी चाहिँ तपाईँको ठ्याक्कै औँलामा पारेको त्यो भयो भने अनि वेट चाहिँ ठ्याक्क तपाईँको औँलामा आउँछ अनि जम्मै वेट चाहिँ तपाईँले धानेको। अनि त्यस्तै सेन्टर अफ मास भन्ला, मास भनेको बेलामा मास कन्सन्ट्रेट भएको ठाउँ अथवा मासको सेन्टर भन्नु पऱ्यो होइन, त्यो चाहिँ हुने भयो। पोइन्ट अफ इन्फ्लेक्सन भनेको के होला त? अब हामी यो च्याप्टर 4 पढ्दाखेरि अझ बढी आउँछौँ। पोइन्ट अफ इन्फ्लेक्सन अथवा पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको चाहिँ यो जेनेरल्ली पोइन्ट अफ इन्फ्लेक्सन भनेको चाहिँ अब कर्वेचर चेन्ज हुने हो, कर्वेचर चेन्ज हुने पोइन्ट हो होइन। पोइन्ट अफ कन्ट्राफ्लेक्चर भनेको चाहिँ बेन्डिङ मोमेन्टले साइन चेन्ज गरेको भनेको पोजिटिभबाट नेगेटिभ गएको अथवा नेगेटिभबाट पोजिटिभ आएको। अब त्यो पोइन्टमा भन्नुहुन्छ भने फेरि पोजिटिभबाट नेगेटिभ जाने ठाउँमा त जिरो हुनु पऱ्यो नि त होइन। त्यही भएर numerical value of bending moment कति हुन्छ भन्यो भने जिरो हुन्छ। तर त्यो ठाउँ चाहिँ कस्तो ठाउँ हो त भन्दाखेरि जिरो भएर मात्रै हुँदैन, साइनले चेन्ज गर्नै पर्छ त्यस्तो पोइन्टमा चाहिँ। अब जेनरली पोइन्ट अफ इन्फ्लेक्सन र कन्ट्राफ्लेक्चर एउटै ठाउँमा पर्ने हो है, मोमेन्ट जिरो भएको ठाउँमा कर्वेचर पनि चेन्ज हुन्छ। यसरी गइरहेछ भने यसरी बेन्ड हुन्छ क्या, भनेको कन्केभबाट कन्भेक्सतिर जाने, कन्भेक्सबाट कन्केभतिर जाने, पोइन्ट अफ इन्फ्लेक्सन कन्ट्राफ्लेक्चर एउटै पोइन्टमा देखिन्छ। अब हामी जे जे एमसिक्यूमा आउँछ त्यो टर्महरू पनि जान्दै जान्दै गर्नु पऱ्यो है। ल, अब in a beam cross section when axis of symmetry in a vertical plane does not coincide with shear center भनेको छ, the cross section experience भनेको छ। अब सियर सेन्टर भनेको चाहिँ के हुन्छ भने यदि लोड चाहिँ लोड सियर सेन्टरबाट पास भएन भने त्यो बेलामा के देखाउँछ? ट्विस्टिङ देखाउँछ भन्ने कुरा बुझ्नु पर्यो। सियर सेन्टरबाट पास भएन भने ट्विस्टिङ देखाउँछ, सियर सेन्टरबाट पास भयो भने बेन्डिङ मात्रै देखाउँछ है। When load through shear center त्यो बेलामा के हुन्छ त? ओन्ली बेन्डिङ हुन्छ भने अब अर्को बेलामा अब यहाँनिर खास पनि बोथ बेन्डिङ एन्ड ट्विस्टिङ भनेको भए त्यो फेरि बेस्ट एन्सर हुन्थ्यो है। तर त्यो नभनेपछि क्यारेक्टरिस्टिक भनेको ट्विस्टिङ हो। वेन अब load does not pass through shear center भयो भने त्यो बेलामा त बेन्डिङ हुन सक्ने भइहाल्यो होइन। सँगसँगै इम्पोर्टेन्ट भनेको चाहिँ के हो त? टोर्सन अथवा ट्विस्टिङ भनौँ, ट्विस्टिङ हुने भयो सियर सेन्टरबाट पास भएन भने भन्ने कुरा बुझ्नु पऱ्यो है। अथवा यहाँनिर एक्सेप्ट सिमेट्री त्यहाँबाट पास हुँदैन भनेको पनि सिमेट्रिक स्ट्रक्चर छैन, त्यो नभएपछि ट्विस्टिङ हुने भयो भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। अरू एक्जियल पुल कम्प्रेसनमा त यहाँ त भन्ने कुरा केही पनि छैन, तपाईँहरूले यो चिनेकै टर्महरू भइहाल्यो। ल, in case of an area the figure is assumed to be of lamina. अहिले मैले भनेको थिएँ नि होइन, ल्यामिना भन्यो भने नेग्लिजिबल थिकनेस भन्छ, यस्तो कुराहरू ल्यामिना मात्रै भने पनि हुन्थ्यो, नेग्लिजिबल थिकनेस भनेर भनेको छ अथवा युनिफर्म भन्छ। यस्तो बेलामा चाहिँ center of gravity will be practically on the surface, थिकनेसै छैन भने सर्फेसमै हुनु पर्यो होइन। त्यस्तो पोइन्टलाई के भन्छ भनेर सोधेको छ। पक्कै पनि हामीले के हो त? सेन्ट्रोइड भनेर भन्नु पर्यो। त्यो बेलामा मात्र सेन्ट्रोइड हो, फेरि नभए नहुन पनि सक्छ। थिकनेस मोटो एकतिर एकतिर पातलो छ भने त्यो बेलामा सेन्ट्रोइड भन्ने चिज भनेको एरियाको सेन्टर हो होइन। जस्तो मैले तपाईँलाई यस्तो भने कि एउटा स्क्वायर छ अरे होइन, स्क्वायरको सेन्ट्रोइड कहाँ हो भन्दाखेरि जहिले पनि एरियाको बिचमा हो, तर यो आधी चाहिँ गरुङ्गो मेटेरियलले बनाएको छ, आधी हलुका मेटेरियलले बनाएको छ भने सिजी चाहिँ के हुन्छ, गरुङ्गो मेटेरियलतिर यतातिर सिजी आउन सक्छ, अनि त्यसपछि सेन्ट्रोइड त जहिले पनि बिचमा हुन्छ एरियाको, त्यो चाहिँ फरक छ है। अरू हामीले जम्मै यो चिनेको पोइन्टहरू भयो। The point through which whole weight of body acts भनेको छ, कुन होला? सेन्टर अफ ग्राभिटी भयो है। सिम्पल भयो, यसमा त केही पनि मैले अघि एक्सप्लेन गर्ने। ल, अर्को यस्तो खालको क्वेसन छ, the center of something is the ratio of product of centroid and volume to the total volume भनेको छ। अब आउँछ हामी सेन्ट्रोइडहरू भन्ने कुरामा है। एउटा बेसिक डेफिनेसन के हुन्छ भने सेन्ट्रोइडको, वाइ बार तपाईँलाई निकाल्नु पऱ्यो भने के को सेन्टर निकाल्ने, एरियाको निकाल्ने हो कि भोल्युमको निकाल्ने हो कि के को निकाल्ने हो, त्यही अनुसार। जस्तै यहाँ क्वेसनमा भनेकै मैले गरेँ, product of centroid and volume भन्छ कि सानो सेन्ट्रोइड इन्टु त्यसको volume divide by total volume गऱ्यो भने, यस्तो गर्ने हो भने चाहिँ यसले चाहिँ हामी के दिन्छ, भोल्युमको सेन्ट्रोइड दिन्छ भनेर भन्छौँ। अब यहाँनिर एरिया लेख्नुहुन्छ भने एरियाको सेन्टर दिन्छ, यहाँनिर के वेटको कम्पोनेन्ट राख्नुहुन्छ भने वेटको सेन्टर दिन्छ, मासको राख्नुहुन्छ भने मासको दिने भयो। त्यही नै हामीलाई यो फर्मुला भनेर सोध्नको साटो त्यही कुरालाई ल्याङ्ग्वेजमा सोधेको छ। सेन्टर अफ भोल्युम भनेको चाहिँ के हो त, सानो कुनै पनि ठाउँको सेन्ट्रोइड र त्यसको आफ्नो volume divided by total volume गरेर त्यो गर्ने हो भने सेन्टर अफ भोल्युम आउने भयो। अब बिस्तारै हामी त्यही कुरामा पढ्दैछौँ। अब हामीले के गर्छौँ भने जाँचमा सबैभन्दा कम सोधिने वान डाइमेन्सनलको त्यही सेन्ट्रोइड थाहा पाउँछौँ है। यहाँबाट सुरु गर्छौँ, त्यसपछि जाँचमा धेरै सोध्ने टु डाइमेन्सनल र थ्री डाइमेन्सनल पनि सोधिरहेको हुन्छ, त्यसमा जान्छौँ। अब यहाँबाट फर्स्टमा के गर्छौँ भने फर्मुलामा इन्ट्रोडक्सन गर्छौँ। हामीलाई अब यो वान डाइमेन्सनल भन्ने बित्तिकै यसको हामीले देखिने के हो, लेन्थ त देखिने हो होइन। वान डाइमेन्सनल भनेकै लेन्थ अरूको कम्पेरिजनमा लेन्थ मात्रै सिग्निफिकेन्ट हुन्छ। जस्तो मलाई यसरी यो कर्भ दियो भने यो कर्भको लेन्थ छ, अरू एरिया सेरिया भन्ने केही पनि छैन। भनेपछि यस्तो कुराको सेन्ट्रोइड निकाल्नु पऱ्यो भने हामीले के गर्नुपर्छ, ऐकै फर्मुलामा हेरौँ त, वाइमा सेन्ट्रोइड निकाल्नु परेछ भने इन्टिग्रेसन why, अब भोल्युम गरे जस्तै अब के गर्ने होला त, लेन्थ छ भनेपछि फर्मुला मेरो अब टोटल लेन्थ यसरी लेख्ने भयो। अब यहाँनिर के हुन्छ भने एउटा फर्म चाहिँ हामीले अब डिएल भन्ने त इक्वेसन दिने बेला त वाइ र एक्स दिएको छ, डिएल भन्ने चिजै छैन। के गर्ने त भन्दाखेरि डिएल भनेको यसको लेन्थतिर हो कि सानो मैले यसरी हामीले यो लाइनको यत्रो लिने हो भने यहाँ चाहिँ देखिने के देखियो त भन्दाखेरि अब यो ट्रायङ्गल जस्तो देखियो, राइट एङ्गल ट्रायङ्गल जस्तो देखियो। यतापट्टिको डिएल हो, यो यक्सतिरको सानो डिस्टेन्स, यो वाइतिरको सानो डिस्टेन्स हो कि।
अब पाइथागोरस थ्योरम लगाउनु मिल्यो। पाइथागोरस थ्योरम लगाएर तपाईँले डिएल लेख्नुहुन्छ भने रुट अन्डर के हुन्छ त dy square plus dx square गर्न मिल्यो। अब यसमै डिएक्स स्क्वायरलाई चाहिँ बाहिर कमन ल्याइदिनुहुन्छ भने डिएल भनेको बाहिरपट्टि डिएक्स स्क्वायर बाहिर निस्किँदा डिएक्स भइहाल्यो, रुट अन्डर अनि यो 1 प्लस डिवाई बाई डिएक्सको होल स्क्वायर यस्तो फर्ममा आउँछ। अब यो सानो लेन्थको चाहिँ तपाईँले अब डेरिभेसन गर्न अब जान्ने भन्ने कुरा अब त्यो मैले नजानेको राम्रो भन्छु अब चाहिँ होइन, पढ्ने तपाईँले पहिला पढ्नु भने पढ्नुभयो, नभए यो फाइनल एउटा फर्मुला यो फर्ममा जान्नु पऱ्यो। भने के चाहिन्छ डिवाई बाई डिएक्स भनेको के थाहा छ तपाईँहरूलाई? डेरिभेटिभ भनेर भन्थ्यो हामीले होइन, कुनै पनि ठाउँमा डेरिभेटिभ निकाल्नु पर्ने रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अब यसरी इक्वेसन दिइसकेपछि डेरिभेटिभ निकाल्न गाह्रो छ त। अब हामीलाई y equal to x square दिएको छ, डिवाई बाई डिएक्स कति हुन्छ होला? 2x हुन्छ है। यसरी अब भनेको के हुने रहेछ त हाम्रो सानो डिएल भनेको root under 1 plus 4x square हुने रहेछ, बाहिरपट्टि डिएक्स यो हुने रहेछ। अब यहाँनिर अब बल्ल फर्मुला हामीले जान्यौँ है। जाँचमा के गरेको छ भने फर्मुला why हाम्रो सेन्ट्रोइड एबाउट यो वाइ एक्सिसतिरको सेन्ट्रोइड एक्स एक्सिसतिरको सेन्ट्रोइडको फर्मुला यति मात्रै सोधेको छ 1 मार्क्समा है। त्यही भएर फर्मुला सोध्नुमा जान्नु पर्यो। एक्सतिर भन्यो भने के फरक हुन्छ होला त? यता एक्स यता एक्स फरक हुने भयो। अब बल्ल यो फर्मुला त हामीले चिन्यौँ, क्वेसनले के सोधेको भनेर अब बल्ल आउँ है। Centroid of a given line segment lies above x axis भनेको छ। एक्स एक्सिस भन्दा कति माथि छ भनेको सोधेको, वाइ बार सोधेको कि एक्स बार सोधेको भन्ने कुरा फर्स्टमा त्यो कुरा क्लियर हुनु पर्यो। यहाँबाट माथि भन्ने बित्तिकै के सोधेको थियो, यो डिस्टेन्समा त वाइ हो, त्यो कुरामा फर्स्टमा थाहा पाउनु पर्यो है। वाइ बार भनेपछि फर्मुला यो लेख्नु पर्यो। अब फर्मुलालाई हामी लेख्दै लेख्दै जाउँ है त। हामीले के गर्ने हो त, रुट अन्डर why भनेकोलाई अहिलेलाई वाइ लेखेँ मैले, डिएल भनेको यहाँनिर लेखिदिउँ 1 प्लस 4x square बाहिरपट्टि डिएक्स छ, डिभाइडेड बाई इन्टिग्रेसन छ root under 1 plus 4x square. अब तपाईँलाई थाहा छ कि थाहा छैन, तपाईँले जहाँ क्यालकुलेटर लान पाइन्छ, क्यालकुलेटर लान पाइन्छ भने अब क्यालकुलेटर लिएर आउनु पऱ्यो है पढ्ने बेलामा पनि। अब न्युमेरिकल भनेर ठ्याक्कै क्यालकुलेटर लगाउनु पर्ने, लास्ट टाइमबाट एकदम कमाइरहेछ, दुईवटा तिनवटा भनेको 2-3 मार्क्सभन्दा बढी आएको छैन, तर 2-3 मार्क्स आयो भने पनि किन छोड्ने त होइन। लास्टमा मार्क्स तपाईँहरू एकदमै नराम्रै गर्नुभयो भने तपाईँले अब 47 48 ल्याउने हो, राम्रो गर्नुभयो भने तपाईँको मार्क्सै हेर्न पाइँदैन कसैले भने होइन, मार्क्स हेर्न नपाइयोस् भन्ने कुरा हो। त्यही भएर अब त्यो सानो सानो कुरा पनि अब के गर्ने भन्दाखेरि त्यो बेलामा एक एक मार्क्स इम्पोर्टेन्ट छ, त्यही भएर हामीले सबै एक एक मार्क्सको लागि प्रिपेयर गर्ने हो। ल यहाँनिर अब यसमा चाहिँ क्यालकुलेटरमा यो हाल्नुभयो भने सल्भै गर्दैन, के हुन्छ भने यहाँ माथि माथि यसको माथिपट्टि यहाँनिर यस्तो बट्टा, यहाँनिर यस्तो बट्टा बनाएको हुन्छ होइन, लोवर लिमिट र अप्पर लिमिट माग्छ। अब सुरुमा त के गर्नुपर्छ भने यहाँ पछाडि यो डिएक्स छ नि जुन, भनेपछि यो डिएक्स छ भने जम्मैलाई के गर्ने, यक्स बनाउने हो कि वाइलाई यक्स कसरी बनाउने होला त, y equal to त यक्स स्क्वायर छ भनेको यहाँनिर वाइको ठाउँमा के लेख्न पाएँ मैले, यक्स स्क्वायर लेख्न पाएँ। अब क्यालकुलेटरमा यहाँ माथि र तल के राख्ने भन्ने कुरा आउँछ। त्यो राख्दाखेरि जहिले पनि के बुझ्ने भने यो डिएक्स छ भने यक्सतिरको सबभन्दा सानो भ्यालु र सबभन्दा ठुलो भ्यालु चाहिन्छ। यक्सतिर सबभन्दा सानो भ्यालु कहाँ छ, 0, सबभन्दा ठुलो भ्यालु कति, 2, भनेपछि त्यही राख्ने हो क्यालकुलेटरमा है। जहिले पनि यहाँ के निकालेको छ भन्ने कुरा not important, यहाँ के छ इन्टिग्रेसनभित्र त्यो कुरा इम्पोर्टेन्ट भन्ने कुरा बुझ्नु पऱ्यो। 0 देखि 2, 0 देखि 2, यति गरेपछि काम सकिहाल्छ। कति आउँछ होला त, 2.66 आयो भन्नुभयो, त्यो नआउनु पर्ने,
1.82।
1.82 आयो है। 2.66 त झन् अप्सनै छैन, त्यो भएपछि तपाईँलाई सजिलो भयो होइन। तर जेनेरल्ली चाहिँ एमसिक्यू गर्दाखेरि के गरे हुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ निराश नबनाउने भन्ने हुन्छ क्या, भनेको तपाईँले बिगार्नु भएको छ भने पनि एन्सर त्यहीँ राखिदिने, मिलाएको छ भने पनि त्यहीँ राखिदिने, त्यही भएर मिलाएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँलाई थाहै हुन्न, जाँच मिलाएर आएको भन्ने हुन्छ, अनि त्यो चाहिँ बाहिर के के हुन्छ हुन्छ होइन। त्यही भएर चाहिँ ठ्याक्क एकदम फेरि त्यस्तो त्यो अप्ठ्यारो झुक्काउने धेरै क्वेसनै आउँदैन होइन। अब स्ट्रेट फरवर्ड हो, तपाईँको न्युमेरिकल आयो भने अलिकति क्यालकुलेटरमा हाल्दा झुक्किने भन्ने कुरा होला, प्लस माइनसमा चाहिँ अप्सन दुइटै दिन सक्छ है। त्यही भएर चाहिँ अलिकति ठ्याक्क गर्ने, बिग्रिँदैन, धेरै ठाउँमा बिग्रिने ठाउँ छ नि, यहाँ यक्स स्क्वायर केही छुट्यो कि अथवा केही भयो होला है, यसरी भयो। त्यस्तै यक्स एक्सिसतिर सोधेको भए के हुन्थ्यो होला त भन्दाखेरि x dl by integration dl हुन्थ्यो, डिएलको भ्यालु राखिदिने, पहिला यहाँ त यक्स पहिल्यै छ भनेपछि यहाँ यक्स हुन्थ्यो, ठ्याकटुक गऱ्यो भने भ्यालु आइहाल्छ है त। ल त्यही गरेको यहाँनिर सोल्युसन पनि राख्दा रहेछ। ल ठिक छ। अब एउटा भयो फर्मुला बेस्ड क्वेसन। अर्को भनेको के हुन्छ भने सेप हेरेर सेपको केही कुरा बेसिक सेपको चाहिँ यादै गर्नुपर्ने हुन्छ, अनि त्यहाँबाट अरू सेपहरूको फर्दर डिराइभ गर्ने। वान डाइमेन्सनल तपाईँलाई सोधिहालेछ कुनै दिन भने त्यतिखेर भनेको एउटा स्ट्रेट लाइन छ भने सिधा लाइन छ भने अब हामी जान्छौँ अहिलेको है, एक्सिस अफ सिमेट्री हुन्थ्यो भने के हुन्थ्यो, त्यो लाइनमा सेन्ट्रोइड पर्छ भन्थ्यौँ नि होइन, त्यही कुरा हो। यो लाइनलाई अब काट्न त लेन्थ यसको विड्थ चाहिँ हुँदैन भन्छौँ होइन, तर यो लाइनको एबाउटमा त यो सिमेट्रिक हो नि होइन, यहाँ जे छ यहाँ त्यही छ, केही पनि छैन भने जस्तै भयो। अर्को यो योसँग पर्पेन्डिकुलर हुने लाइनको एबाउटमा पनि त सिमेट्रिक हो नि होइन, भनेको त्यही भएर चाहिँ लाइन छ भने त्यसको बिचमा सेन्ट्रोइड हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो, जता घुमे पनि के बिचमा हुन्छ भन्ने कुरा खोज्ने। अब यो ग्राफमा मेरो ग्राफ यस्तो छ अनि यसको बिच यहाँ हो भन्यो भने त अब मैले त कोअर्डिनेटको त यत्रो इन्जिनियर भएको छ, कोअर्डिनेट त खोज्न सक्नु पऱ्यो नि त होइन, भनेको त्यो कहाँ छ भन्ने थाहा छैन, बिचमा छ भन्ने चाहिँ थाहा छ। अनि त्यसपछि मैले एक्सवाई चाहियो भने म खोज्छु भन्ने चाहिँ हुनु पऱ्यो है। त्यस्तै अर्को सोध्ने भनेको चाहिँ यस्तो आर्क सोध्न सक्छ। अब हेर्नुहोस् है, वान डाइमेन्सनल भनेर कसरी चिन्ने भन्दाखेरि सेमी सर्कुलर सेक्सन भन्छ भने त्यो भने टु डाइमेन्सनल हो, सबै टु डाइमेन्सनल हो अन्टिल एन्ड अनलेस यो पछाडि आर्क भनेर भन्छ भने, कि वान डाइमेन्सनल भनेर भन्नु पऱ्यो कि आर्क भन्नु पऱ्यो, त्यो भन्यो भने बल्ल 2D भनेर सम्झिने, नभए जहिले पनि सरी भन्यो भने 1D भनेर सम्झिने वान डाइमेन्सनल, नभए जहिले पनि टु डाइमेन्सनल हुन्छ भनेर सम्झिने। वान डाइमेन्सनलको लागि चाहिँ सेन्ट्रोइड कहाँ हुन्छ भन्दाखेरि हामीले पहिला यसरी आर्क बनाउने भन्छौँ कि आर्क बनाउँदै गर्दाखेरि के गर्ने अरे भन्दाखेरि यतापट्टि अल्फा एङ्गल हुने यतापट्टि पनि अल्फा एङ्गल हुने गरी चाहिँ हामीले पहिला एउटा त्यस्तो लाइन खोज्ने अरे। किन खोजेको थाहा छ? यसले काट्यो भने त हेर्नु त यो लाइनमा त के छ, यो त सिमेट्रिक छ नि, लेन्थ पनि आधी आधी गरिदिएको छ होइन। अनि त्यसो के गरेको छ, यहाँलाई यसलाई ठ्याक्कै यसरी पल्टाइदिन्छ, ठ्याक्कै ओभरल्याप हुन्छ नि होइन। भनेको यो त के रहेछ, एक्सिस अफ सिमेट्री रहेछ। एक्सिस अफ सिमेट्री हुने बित्तिकै के भयो भने अरू मलाई केही पनि थाहा छैन, यो लाइनमा पर्छ पर्छ भन्ने थाहा छ। कहाँनिर पर्छ त भन्दाखेरि यो सेन्टरबाट चाहिँ आर साइन अल्फा बाई अल्फामा पर्छ भन्ने कुरा सम्झिनु पऱ्यो है। भनेको यो सेन्ट्रल एङ्गल पुरै दियो भने त्यसको एङ्गल आधी आधी गर्ने अनि त्यहाँबाट आर साइन अल्फा बाई अल्फामा पर्दो रहेछ भन्ने कुरा भयो। अब त्यही कुरा यहाँनिर युज गरौँ न। ल सर्कल हाफ सर्कल दिएको छ, सेमी सर्कुलर आर्क दिएको छ भने यो 90 डिग्री पाई बाई 2, यो पाई बाई 2 होइन। त्यसपछि यही युज गर्ने हो भने यहाँ माथिपट्टिको भन्ने बित्तिकै अब के कहाँ हुन्छ भने यो बिचको लाइनमा हुन्छ, पाई 90 90 काट्ने गरी। त्यहाँ कहाँ हुन्छ भन्दाखेरि सेन्टरबाट R sine alpha by alpha, sine 90 भने त 1 हो, अनि यो 2 माथि गएर 2r by पाई भयो। अब सम्झिने यसरी होइन, बिर्सिहाल्यो भने, तर अब त बिर्सिन्छ भन्ने कुरै छैन, अब त यो देख्यो भने 2r by पाई भनेर सम्झिने हो है। डेरिभेसन गर्न त जहिले पनि मिलिहाल्छ। अब त्यो 2r by पाई सम्झिने बित्तिकै यो क्वार्टर सर्कलमा पनि त्यही हुन्छ। क्वार्टर सर्कलमा अब हेर्नु त, हुनलाई तपाईँले फेरि डेराइभ गर्छु भन्ने हो भने पनि के हुनु पर्यो, यसरी क्वार्टर सर्कल दिएको छ भने यता 45 हुनेबाट यो लाइनमा पर्छ भन्न सक्यो। यो लाइनमा पर्छ भने कहाँनिर पर्छ भनेर तपाईँले यहाँनिर निकाल्ने, अनि त्यसको यक्स कम्पोनेन्ट र why component निकाले भए पनि के आउँथ्यो त, त्यही 2r by pi 2r by pi नै आउँदो रहेछ भन्ने कुरा थाहा भयो है। यो 2r by पाई भन्ने सम्झियो नि, अनि अर्को भनेको r sine alpha by alpha भनेर सम्झिने। अहिले यो वान डाइमेन्सनल सम्झिसक्नु भएको छ भने टु डाइमेन्सनल कसरी आउँछ भन्ने कुरा अहिले पछि म टु डाइमेन्सनल पुगेपछि भन्छु। यस्तो चाहिँ कम्बिनेसनवाला पनि आउन सक्छ आयो भने। अब यो कम्बिनेसनवाला टु डाइमेन्सनलमा धेरै आएको छ पहिला, अब आजभोलि अलिकति न्युमेरिकल ओरिएन्टेड भएर क्वेसन नआउने कारणले गर्दा न्युमेरिकल नआउन सक्छ, तर ठ्याक्क फर्मुला चाहिँ सोधि नै रहेको हुन्छ। ल क्वेसन अब ट्राई गरिदिनुहोस् त। सेमी सर्कुलर आर्क भनेको छ भनेपछि वान डाइमेन्सनल भनेर बुझ्नु पऱ्यो है। यही कुरा तपाईँले अब वान डाइमेन्सनल जे गर्नुभएको छ टु डाइमेन्सनल भन्यो भने पनि त्यही नै कुरा आउने हो। कुन चाहिँ होला त? फर्स्टमा त के हुन्छ भने यस्तो सर्कल दिएको छ, यसलाई यो लाइनले काट्यो भने आधी आधी हुन्छ भनेको कुन लाइनमा पर्नु पऱ्यो, यहीँ कतै पर्छ भन्ने थाहा छ क्या। यसको के थाहा भयो भने यो एक्सिस अफ सिमेट्री हुने बित्तिकै भर्टिकल लाइन अथवा horizontal line axis of symmetry हुने बित्तिकै के चाहिँ थाहा हुन्छ भने बिचमा हेर्नु त यो लाइनमा पर्छ भन्ने बित्तिकै यसको एक्स कोअर्डिनेट हो कि why coordinate एउटा चाहिँ मलाई थाहा हुन्छ। कुन थाहा हुन्छ होला? यसको एक्स कोअर्डिनेट थाहा हुन्छ। के हुन्छ भने यो 0 कमामा हो भन्ने थाहा छ है। त्यसपछि माथि कति त भन्दाखेरि माथि त पढेको 2r by पाई हो। त्यस्तो बेसी कुराहरू भयो है, सिम्पल कुरा, त्यो कुरा मात्रै खोज्ने मात्रै हो है। अब हेर्नु त यसमा के हुने भयो त भन्दाखेरि पहिला त्यो एक्सिस अफ सिमेट्री खोज्ने त हो नि, यो लाइनले काटिदिन्छ भनेपछि यसको के थाहा छ त मलाई भने why coordinate थाहा छ, वाइतिर चाहिँ 0 हो। अरू कहाँनिर हो त भन्दाखेरि 2r by पाईमा हो, कमा 0मा हो होइन। त्यस्तो बेसिक कुराहरू चाहिँ अब तपाईँलाई ओरिएन्टेसन फरक फरक गरेर सोध्यो भने सोधिहाल्यो, तर जेनरली त केही पनि सोध्दैन। के सोध्छ थाहा छ, सेन्टरबाट कति टाढा हुन्छ भन्छ, त्यही 2r by पाई नै हो सोध्ने। ल यस्तो क्वेसन सोध्यो अरे, सेन्ट्रोइड पाथ, एउटा सेन्ट्रोइड एउटा बाटो बनाएको छ अरे होइन, के गरेर बाटो बनाएको छ अरे भन्दाखेरि सेमी सर्कुलर आर्क छ अरे with centre at origin, origin centre भएको एउटा सेमी सर्कुलर आर्क छ अरे र त्यसको डायमिटर मिलेर चाहिँ एउटा बाटो बनाएको छ भनेको छ। अनि के रहेछ भन्दाखेरि मेरो बाटो भनेपछि यो यसरी जाने बाटो छ अरे, अनि त्यसपछि यसको डायमिटरसँग पनि मिलेर बनाएको छ अरे। अब यस्तो हेर्नु त, यस्तो सेपको तपाईँले पढ्नुभयो है, पढ्नु भएन नि होइन? तर के पढ्नु भएको छ भने यसलाई टुक्राइदिने हो भने मैले यहाँबाट टुक्राइदिने काटिदिने, यहाँबाट काटिदिने हो भने लाइनको पनि पढाएको छ बिचमा हुन्छ भनेर, सेमी सर्कुलर आर्कको पनि पढाएको छ। भनेपछि अब त्यस्तो बेलामा हामीले एज अ होल यो स्ट्रक्चर चिनेको छैन, तर यसको टुक्रा टुक्रा जम्मै चिनेको छ भने त्यो बेलामा हामीले अब युज गर्छौँ फर्मुला। सेन्ट्रोइड भनेको चाहिँ समेसन अफ, अब यहाँनिर लेन्थ हुन्छ होइन, YI AI divide by total area भन्ने यो फर्मुला चाहिँ हामीले युज गर्छौँ है। अथवा यो फर्मुलालाई नै यसरी टिक लाउन पनि दिन सक्छ, अथवा y1 a1 plus y2 a2 plus data plus yn an divide by a1 plus a2 plus an भनेर दिन पनि सक्छ, जुन दिए पनि भयो। यसमा यो वाइआई र एआई भनेको के हो? यसरी अब मैले एरियामा लेखेँ होइन, यो अब वान डाइमेन्सनल हो भने यो एरियालाई लेन्थले तपाईँले रिप्लेस गर्नु होला। यो वाइ भनेको के हो भन्दाखेरि सबै सानो सानो सेगमेन्टको सेन्ट्रोइड अथवा एरिया अथवा यहाँ भोल्युम आउन सक्ला होइन, अथवा लेन्थ आउन सक्ला। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा कम्पोनेन्टको आफ्नो लेन्थ अथवा एरिया अथवा भोल्युम हो। अब यहाँनिर मैले यो सेमी सर्कललाई एक नम्बरको टुक्रा भनेर भने, यसलाई दुई नम्बरको टुक्रा भनेर भने। अब यसको प्रोपर्टी के के थाहा छ भन्ने कुरा खोजौँ है। सबभन्दा पहिला यस्तो क्वेसनहरू कम्बिनेसनको क्वेसनहरू आएको छ भने एउटा एक्सिस चाहिन्छ। यहाँ त एक्सिस ओरिजिन भनेर भनिदिएकै छ, सजिलो भयो। भनेन भने के गर्ने त भन्दाखेरि सबभन्दा तल जाने त्यहाँनिर के गर्ने, एक्स एक्सिस बनाइदिने, सबभन्दा लेफ्टमा आउने त्यहाँनिर why axis बनाउने भन्ने कुरा बुझ्नु पऱ्यो है। अन्टिल एन्ड अनलेस हामीले एक्सिस दिएको छैन भने। अहिले त एक्सिस दिएको छ, सजिलो छ। के भनेको छ त भन्दाखेरि ल वान नम्बरको अब निकालौँ त ल, के के चाहिँदो रहेछ मलाई? अब लेन्थ चाहियो, एक्स बार वाइ बार चाहियो। के सोधेको छ यहाँनिर, अहिले हामी त्यतातिर जाँदै चाहिँ गएनौँ है। एक्स बार कति हुन्छ होला? एक्स वान बार भनेर भनेको छ मैले, हुन्छ। यसको अब यसलाई मात्रै हेर्ने हो भने यो सिमेट्रिक यो एक्सिसको एबाउटमा छ। एक्सिसको एबाउटमा सिमेट्रिक हुने बित्तिकै मलाई के थाहा छ त? यो जिरो भन्ने थाहा छ, why one बार भनेको टु are by पाई भन्ने थाहा छ। लेन्थ कति होला त यसको? सर्कलको टु पाई are, यसको पाई आर हुनु पऱ्यो, आधी हो सर्कलको होइन। त्यस्तै दुई नम्बरकोमा हेर्नुहोस् त, यसको एक्स बार कति होला? बिचमा पर्छ भने नि होइन, डायमिटरको बिच छ भने त सेन्टरै हो नि। भनेपछि यो पनि जिरो होला, why two बार पनि जिरो होला। लेन्थ कति हुन्छ होला? दिएको छैन हो कि दिएको छ? टु आरै हुनु पऱ्यो डायमिटर भनेर भनेको छ हो। यसरी हामीले जम्मै निकाल्न सक्ने बित्तिकै अब मेरो फर्मुला के हुन्छ त? ल मैले यक्स बार निकाल्नु पऱ्यो, कति हुन्छ होला? यक्स बार त पहिल्यै जिरो भइसकेको थियो नि त। यो सेप के छ? यो सेप नै यो एक्सिसकोबाट सिमेट्रिक होइन त। भनेपछि हामीलाई खोज्नुपर्ने वाइ मात्रै रहेछ, एक्स त पहिल्यै एन्सरले पहिल्यै क्वेसनले दिएको रहेछ। त्यही भएर यो फर्मुला लगायो भने पनि त्यही आउँछ, लगाएन भने पनि त्यही आउँछ। अब अर्को वाइ बारको लागि चाहिँ कहाँ छ भनेर खोज्नै पर्छ। अब खोज्नेतिर जाउँ। Y one two R by pi into pi R plus यसको के भयो त? Zero into two R divide by pi R plus two R है। ल कुन चाहिँ हुन्छ होला त? फर्स्ट के हुन्छ? अब यसै पनि त्यो थाहा भइहाल्यो होइन, एक्स बार जिरो भन्ने थाहा छ। यो त माथिको मात्रै हुँदाखेरिको, यो पनि सर्कलको मात्रै हुँदाखेरिको भनेपछि एउटा त सुरुमा यो होइन भन्ने थाहा भइहाल्यो होइन, यो पनि होइन भन्ने थाहा भइहाल्यो। यो दुइटा कुन भन्दाखेरि यो त एउटा मात्रै हुँदाखेरिको हो भनेपछि बाँकी यो जसरी पनि हुनै पऱ्यो भनेर यत्तिकै क्यालकुलेसनै नगर्दा पनि भन्न सकिन्थ्यो। क्यालकुलेसन गर्नुभयो भने त झन् भन्न सकि नै हाल्नुहुन्छ, अभियसै छ होइन। ल अब यो बेसिक फर्मुलाहरू यो पनि टिक लाउन सोधेको छ, त्यो चाहिँ यो त तपाईँले प्र्याक्टिस गर्दा गर्दै जानी पनि हाल्नुहुन्छ होइन। ल अब आयो सबैभन्दा बढी इम्पोर्टेन्ट, लगभग लगभग तपाईँको यो पान्ना पढ्नु भएको छ भने लगभग लगभग एक मार्क्स त आइसक्यो भन्दाखेरि पनि हुन्छ है। धेरै जसो सेटमा अब अलमोस्ट 80% सेटमा चाहिँ आउने यहाँबाट हो। सुरुमा हामीले फर्मुलाहरू हेरौँ। फर्मुला अब के हुन्छ, अब एरियाको फर्ममा जान्छ। यो दुईवटा फर्मुला यो पनि छुट्टै छुट्टै टिक लाउनु पनि आएको छ, अथवा यो त्यो बेलामा हामीलाई अब बेसिक सेपको निकाल्नु पऱ्यो भने यो युज गर्छौँ, तर यो अब यो इन्टिग्रेसन गरेर हामीले निकाल्दै निकाल्दैनौँ। अब हामी याद गर्नेतिर जाने भन्ने कुरा क्लियर हुनु पऱ्यो। जस्तो रेक्ट्याङ्गल छ भने दुईवटा एक्सिस सिमेट्री हुन्छ भनेको थियौँ नि होइन, कुन कुन हुन्छ त? एउटा भर्टिकल बिचबाट काटिने, एउटा होरिजेन्टल बिचबाट काटिने हो। भनेपछि यो इन्टरसेक्सन त सेन्ट्रोइड भनेर भनेको सिजी भनेर भनेको होइन त।
भनेपछि कहाँ पर्दो रहेछ भन्यो भने यहाँबाट ल अहिलेलाई बी भनेर दिएको छ, ए भनेर दिएको छ, जे दिएको छ त्यही हो है। नभए ब्रेथ भन्यो भने यसलाई हामी यो ब्रेथ बी हो भने बी बाई टूमा पर्ने भयो, यतापट्टि हाइट हो भने एच बाई टू अथवा यहाँ ए भनेर दिएको छ ए बाई टूमा पर्ने भयो। त्यसरी सेन्ट्रोइड कहाँ पर्छ र एरिया कति भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। एउटा यो रेक्ट्याङ्गल चिन्नै पर्यो। अर्को चिन्नु पर्यो सर्कल चिन्नु पर्यो। सर्कलको त बिचमा हुन्छ भन्ने थाहा छ होइन। बिचमा अब कहाँनिर छ सर्कल भनेर जसरी दिएको छ सर्कल, अब कहिले कहिले सर्कल के भन्यो अरे भन्दाखेरि यसरी दियो अरे कि सर्कल चाहिँ एक्स एक्सिस र वाइ एक्सिसलाई यसरी छुन्छ भनेर दियो भने त्यो बेलामा यहाँनिर हुन्छ भनेको यहाँ आर, यो आर भनेको आर कममा आरमा हुन्छ भन्नुपर्छ होला। अथवा कहिले कहिले ओरिजिनमा छ सर्कल भन्यो भने यो 0, 0मा छ भन्नुपर्छ होला होइन। अथवा के भन्नुपर्छ होला भन्दाखेरि डायमिटरको इन्टरसेक्सनमा हुन्छ भनेर भन्नुपर्छ होला। अथवा सबै सर्कलको पोइन्ट पोइन्टहरूबाट चाहिँ इक्वल डिस्टेन्समा हुने, जहाँबाट नाप्दा पनि त्यही रेडियस हो नि त होइन, त्यस्तो भनेर पनि भन्न सक्छ होला। हो यस्तो फर्ममा चाहिँ सोध्न सक्छ। अब सर्कलको जानिसकेपछि सर्कल आधी काट्यो, आधी काट्यो भने सेमी सर्कल बन्यो। सेमी सर्कलको चाहिँ कहाँ पर्छ होला त भन्नको लागि अघिकै त हो जस्तो हो नि होइन। यो भर्टिकल लाइनले काट्दियो भने त सिमेट्रिक छ नि, भनेपछि यो लाइनमा पर्नै पर्यो। कहाँ पर्छ भन्दाखेरि अघि के थियो टु के अघि के थियो 2r by पाई थियो नि। अब यो सर्कलवाला चिजमा जम्मैमा के हो भने 2 बाई 3ले मल्टिप्लाई गर्ने हो भन्ने कुरा बुझ्नु पर्यो। अघि यसमा के पढ्नु भएको थियो r sine alpha by alpha पढ्नु भएको थियो, अब 2 by 3 sine alpha by alpha हुन्छ। यसमा अघि के पढाएको थियो 2r by पाई पढाएको थियो, अब त्यो 2 बाई 3ले मल्टिप्लाई गर्ने 4r by 3 पाई हुन्छ, 4r by 3 पाई हुन्छ, उही नै हो। अब एरिया के छ सर्कलको पाई आर स्क्वायर भनेपछि त्यसको आधी त्यसको क्वार्टर सकिहाल्यो होइन। यति कुरा जान्नु पर्यो। अब यति जानिसकेपछि अर्को जान्नुपर्ने चाहिँ कुरा के छ त भन्दाखेरि अब त्यसमा जाउँ है, अनि फेरि फर्केर आउँला यतापट्टि, यहाँ एमसी गर्दै गर्दै जाउँला। ल यो क्वेसन गर्नु पऱ्यो पहिला। CG of semi circular plate झुकिँदै नझुकिने आर्क भनेर कहीँ आइहाल्यो भने मात्रै 1D हो, नभए जहिले पनि 2D हो। फर्मुला के भयो त सिम्पल छ होइन। सिजी भनेको छ, सेमी सर्कुलर प्लेटको डायमिटर दिएको छ, के गर्ने हो त 4 into 66 by 3 पाई हो होइन। अब यहाँनिर सम्झिने है, सर्कलमा तपाईँहरू झुक्किनुहुन्छ, झुक्किने केमा झुक्किन्छ भने कि फर्मुला रेडियसमा बढ्या हुन्छ कि डायमिटरमा बढ्या हुन्छ, अनि क्वेसनमा के दिएको छ नि हेर्नु हुँदैन, अनि त्यसपछि जे पढे पनि त्यही लगाइदिनुहुन्छ कि अन्त खालु आलु खाइहाल्यो नि होइन। डायमिटर र रेडियस त आधीतिर डबलको कुरा छ। हामीले के पढेको थियौँ रे 4r by 3 पाई पढाएको थियौँ। यही कुरा डायमिटर दिएर अनि त्यसपछि टिक लाउन डी is the diameter अथवा ए is the diameter भनेर सोध्यो भने टिक लाउने बेला के गर्नुपर्छ होला त? अब यो 2r by 3 पाई होला कि 8r by 3 पाई होला, कुन चाहिँ होला त? सरी डायमिटरको टर्ममा है, कुन होला त? 8d by 3 पाई हो होइन। आलु खाइन्छ है यस्तो यस्तो गर्न थाल्यो भने के गर्ने भन्दाखेरि झुक्किनै पर्दैन क्या। जस्तो हेर्नु त यो डी भनेको के हो त भन्दाखेरि डी भनेको त 2r होइन त, जहाँ 2r छ त्यही लगेर हाल्ने त हो नि। यसलाई के गर्न मिल्यो त? यो भनेको त 2 into 2r by 3 पाई होइन त, बल्ल अनि यसको ठाउँमा हाल्न पाइयो भनेको 2d by 3 पाई। तपाईँहरू झुक्किनुहुन्छ है, रेडियसवाला फर्मुला यो डायमिटरवाला फर्मुला धेरै ठाउँमा छ, अनि झुक्किने भनेको यस्तैमा हो। सधैँ पढिरहेको यो 4r by 3 पाई अनि अप्सनमा 2d by 3 पाई लाउनुपर्छ, त्यहाँ पनि तपाईँहरू 4d by 3 पाई नै लाएर आउनुहुन्छ, कोहीले कोहीले यो क्यालकुलेसनमा बिगारेर 8d by 3 पाई निकाल्नुहुन्छ होइन। यहाँ चाहिँ झुक्किनु भएन है। रेडियसमा तपाईँहरूले पढेको जम्मै फर्मुला जे जे पढ्नुहुन्छ अब यहाँभन्दा पछाडि, आज भर्खर सुरु भएको छ, अब जम्मै यहाँभन्दा पछाडि नै पढ्ने हो। त्यहाँ चाहिँ डायमिटरमा पढाएको छ भने रेडियसमा लान पनि जान्नु पऱ्यो, रेडियसमा पढाएको छ भने डायमिटरमा लानु पनि जान्नु पऱ्यो। त्यो कुराको बारेमा चाहिँ अवेर हुनु पऱ्यो है त। अहिलेको लागि हाम्रो फर्मुला के भयो? 2d by 3 पाई भयो। ल अब निकालिदिनु, सब निकाल्ने काम तपाईँको सबैजनाको सिन होइन। ल ठिक छ। त्यसपछि अलिकति अगाडि बढौँ। Which of the following CG and geometric center doesn't coincide भन्छ। अब यो सिजी भनेको त तपाईँले चिन्नु भएको छ। ल राइट एङ्गल बाहेक अरू अर्को भन्नु नि त कुन हुन्छ होला राइट एङ्गल भन्ने साथीले? थाहै छैन होइन, क्वेसन अप्सन घोकेको, फेरि यो चाहिँ राम्रो बानी हो है। अब एमसिक्यू क्र्याक गर्ने हो भने तपाईँले एन्सर घोक्यो भने सक्यो, अनि त्यो चाहिँ गर्नु पऱ्यो। अब सिजी भनेको के हो भने त हामीले बुझिसकेका छौँ होइन। सिजी भनेको अब एउटा प्लेटको लागि भन्यो भने एरियाको सेन्टर भन्दा पनि भयो, वेटको सेन्टर भन्दा पनि भयो, एक्सिस अफ सिमेट्रीबाट खोज्ने अथवा हामीले याद गरेका छौँ भनेर सम्झिनु पऱ्यो। जोमेट्रिक सेन्टर भनेको के हो भने सेन्टर, ठ्याक्क जोमेट्रीको सेन्टर भनेको चाहिँ हेर्दाखेरि बिच भन्छौँ कि हामी। जस्तो रेक्ट्याङ्गुलर अथवा स्क्वायर छ भने यसको बिच कहाँ होला भन्दाखेरि तपाईँ इन्जिनियरिङ पढेर सेन्ट्रोइड भन्ने कुरा सुन्नुभयो होला, बिच कहाँ छ भन्यो भने जसले पनि यहाँनिर होला भन्छ नि होइन।
हो भनेको सर्कलको कहाँ होला भन्दाखेरि ठ्याक्कै बिचमा भन्न सकिन्छ नि। अब तपाईँलाई यहाँ इक्विलेटरल ट्रायङ्गलसम्मको भन्यो भने पनि इक्विलेटरल ट्रायङ्गलको पनि बिच कहाँ होला त भन्दा जम्मैतिरबाट बराबरी चाहिँ यही बिचमा त होला भन्न सकिन्छ। तर राइट एङ्गल ट्रायङ्गलको एकैछिन है तपाईँ क्वेसन म एकछिनमा लिएँ, राइट एङ्गल ट्रायङ्गल कहाँनिर होला बिच? हो यसमा चाहिँ हामीले ठ्याक्कै भन्न सक्दैनौँ भन्छ। अथवा त्यो सेन्ट्रोइड जहाँ छ नि, सेन्ट्रोइडबाट तपाईँले फार्देस्ट इनलाई लिएर गोलो बनाउनुहुन्छ भने सबै यो कर्नरहरूलाई छुनेलाई चाहिँ हामी ज्योमेट्रिक सेन्टर भन्छौँ क्या। यहाँ पनि छुन्छ, त्यही सेन्टरबाट छुन्छ, तर त्यो छुनको लागि चाहिँ यहाँ चाहिँ के हुनुपर्छ भने यहाँ बिचमा हुनुपर्छ राइट एङ्गल ट्रायङ्गलमा चाहिँ, अनि बल्ल यो गोलो बन्छ, which is not our CG भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। त्यो कुरा फरक छ। त्यही भएर राइट एङ्गल ट्रायङ्गल भनेर भन्ला अथवा अरू भन्न सक्ला, कुन कुनमा चाहिँ सिजी र कोइन्साइड गर्छ भन्दाखेरि यो तिनवटा भइहाल्यो। अर्को भनेको इक्विलेटरल ट्रायङ्गलमा पनि गर्छ। सिमेट्रिक सेपहरूमा जेनरल्ली चाहिँ कोइन्साइड गर्छ होइन, जस्तो सिमेट्रिक I सेपहरू हुन सक्ला, यिनीहरू सबैमा कोइन्साइड गर्छ। अब नगर्ने भनेको चाहिँ यस्तै इरेगुलर सेपहरूमा, राइट एङ्गल ट्रायङ्गलहरूमा चाहिँ गर्दैन। अहिलेको साथीले केही क्वेसन सोध्दै हुनुहुन्थ्यो?
सर, जियोमेट्रिक सेन्टर भनेको सेन्ट्रोइड हो कि होइन?
होइन होइन, सेन्ट्रोइड र सिजी त एकै ठाउँमा पर्ने भइहाल्यो। प्लेन एलिमेन्टको त सिजी र सेन्ट्रोइड एकै ठाउँमा पर्छ। तपाईँलाई जाँचमा मैले अब यहाँ खास पनि हामीलाई पढेको सबै सेन्ट्रोइड हो नि होइन। ज्योमेट्रिक सेन्टर मैले त्यही भने नि, हेर्दाखेरि बिचमा भनेको क्या, ठ्याक्क सेपको बिचमा, म्याथमेटिकली बिचमा होइन, तर सेपको बिचमा भनेको चाहिँ त्योबाट चाहिँ त्यो बिचबाट वरिपरि घेऱ्यो भने जम्मै त्यो चाहिँ सर्कल बन्ने खालको चिजलाई चाहिँ हामी ज्योमेट्रिक सेन्टर भनेर भन्छौँ है। नभए त सिजी र सेन्ट्रोइड त कोइन्साइडै गर्छ यो प्लेन एलिमेन्टहरू सबैमा। हामीले सिजीको लागि फर्मुलै पढ्दैनौँ, जाँचमा सिजी सोध्छ तर निकालेको हामीले सेन्ट्रोइड मात्रै हो होइन, एरियाको सेन्टर। तातो पानी खानु गर्नु पऱ्यो है, निन्द्रा भाग्छ। ल म्युट गरेर बस्नु पऱ्यो नि, नभए मैले त फेरि अलि म रिसाइहाल्छु क्या, रिमुभ गरिदिइहाल्छु होइन। ल क्वेसन पढ्नुहोस् त, क्वेसन अलिकति फरक खालको छ। तपाईँले यो क्वेसन पढाउनु लागि मैले त ट्रायङ्गलको सिजी नै पढाएको छैन होइन, सिजी नपढाएको भएर अब ट्रायङ्गलको सिजी पढ्नेतिर जाउँ। यहाँ ट्रायङ्गलको सिजी कतै हुनुपर्ने हो, ल यहाँनिर रहेछ, ल मैले यहाँ पनि नजाउँ। ल फर्स्टमा यो पनि त्यति राम्रो त क्वेसन त भएर रहन्छ। ल ठिक छ, ल हेर्नुहोस् है, ल क्वेसन यो पढ्नुहोस् त के भनेको छ, CG of right angle isosceles triangle with right angle vertex at origin भनेको छ। कस्तो रहेछ रे? यस्तो रहेछ हो के हो? राइट एङ्गलवाला भर्टेक्स ओरिजिनमा भनेको यही हो है, त्यो भनेर भनेको छ। अब यहाँ जम्मै बिबी दिने बित्तिकै यो डाइमेन्सन पनि बी रहेछ, यो डाइमेन्सन पनि बी रहेछ भनेर बुझ्यौँ हामीले होइन। अब जेनरल केसमा चाहिँ हामीले याद गर्ने भनेको राइट एङ्गलकै हो। यदि यतापट्टि बी छ, यतापट्टि अहिले एच भएको केसमा हेरौँ, यहाँनिर राइट एङ्गल छ भने जहिले पनि यो राइट एङ्गलतिरबाट नाप्ने हो भने चाहिँ यो बी बाई थ्रीमा सेन्ट्रोइड पर्छ, यहाँपट्टिबाट एच बाई थ्रीमा सेन्ट्रोइड पर्छ, अथवा चुच्चोतिरबाट नाप्नुहुन्छ भने यतापट्टिबाट कति पर्नु पर्यो, जोड्दाखेरि बी हुनु पर्यो नि त होइन, टु बी बाई थ्री यताबाट जोड्ने हो भने टु एच बाई थ्री हुनै पर्यो। हो यो कुरा सुरुमा जान्नु पर्यो। त्यति जान्ने बित्तिकै अब यसको सकिहालिन्छ होला होइन। कहाँनिर हुनुपर्दो रहेछ त? यतापट्टिबाट बी बाई थ्रीमा, यतापट्टिबाट बी बाई थ्रीमा, यहाँनिर चाहिँ रहेछ। अब यसको कोअर्डिनेट लेख्नु पऱ्यो भने त के लेख्छौँ त हामीले? B by three comma B by three यही नै लेख्ने भयो होइन। हो यो कुराहरू चाहिँ बुझ्नु पऱ्यो। जहाँ अब तपाईँलाई जसरी पनि दिन सक्थ्यो ओरिएन्टेसन, साथीहरू म्युट गरेर बस्नु पऱ्यो है। एउटा कुरा मैले धेरै भनिराख्न पनि मन लाग्दैन, अब तपाईँले मैले भनेकै सुन्नु भएको छैन भन्ने हुन्छ कि, नभए सुने भए त ऊ गरिहाल्नुहुन्थ्यो होला होइन। अनि त्यसपछि तपाईँले भनेकै सुन्नु भएको छैन भने त किन ग्रुपमा बस्ने हो र यहाँ हल्ला गर्नलाई मात्रै। अनि मैले
2H/3 2b/3 answer भनेर के भन्न सक्छु क्वेसन?
अब केही भनेर सोध्छ होला, जस्तो के भन्न सकेँ त मैले भने भर्टेक्स चाहिँ एउटा भर्टेक्स चाहिँ ओरिजिनमा छ, राइट एङ्गलवाला भर्टेक्स चाहिँ बी कमा जिरोमा छ भन्न सक्थेँ मैले होइन। त्यो भन्ने बित्तिकै बी कमा जिरो यहाँनिर छ अरे एउटा, अनि अर्को चाहिँ ओरिजिनमा भनेर भन्न सक्थ्यो होला, अथवा त्यस्तै भरमा चाहिँ केही भन्न सक्ला। तर जेनरली त्यहाँ जहिले पनि आउने भनेको राइट एङ्गल भन्ने बित्तिकै यो H by B by three H by थ्रीवालामा लेख्नु पऱ्यो। यो भयो आइसोलेस ट्रायङ्गलको होइन। आइसोलेस ट्रायङ्गल भएको कारणले गर्दा के भयो त भन्दाखेरि यहाँ पनि बी भयो, नभए एच बाई थ्री हुन्थ्यो, त्यति कुरा भइहाल्यो। त्यसपछि अलिकति पछाडि जाउँ, यस्तो क्वेसन सोध्छ, CG of isosceles triangle of base B र हाइट एच छ भने कुन हुन्छ होला? कुन होला त? ल अप्सन डी हो? होइन। अब हेर्नुहोस् है, के भयो अरे भने मेरो आइसोसेलेस ट्रायङ्गल छ अरे। आइसोसेलेस ट्रायङ्गल भनेर यो दुइटा इक्वल हो नि होइन, यो बी हो अरे, यो एच हो भनेको छ। आइसोसेलेस ट्रायङ्गल त यो एक्सिसको एउटा सिमेट्रिक हुन्छ होइन, यहाँबाट बिचबाट काट्यो भने सेम बन्छ नि। भनेपछि के हुँदो रहेछ त भन्दाखेरि यो लाइनमा त सिजी पर्नै पऱ्यो नि होइन। सिजी पर्नु पऱ्यो भनेपछि कहाँनिर पर्छ त भन्दाखेरि यतापट्टिबाट बी बाई टूमा, यतापट्टिबाट बी बाई टूमा। अनि के हुन्छ भने ट्रायङ्गलको केसमा हाइट एच छ भने जहिले पनि सेन्ट्रोइड जस्तो सुकै ट्रायङ्गल होस् जहिले पनि के हुन्छ तलपट्टिबाट बेसबाट एच बाई थ्रीमै हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। भने के हुने रहेछ त B by two comma h by three हुने रहेछ। अब यसलाई फर्दर डाउन the line लिएर जाउँ, यसरी इक्विलेटरल ट्रायङ्गल भनेर भन्यो। अब कुन होला त एन्सर? ए बाई थ्री कमा यो होइन, अप्सन चाहिँ एन्सर ए हो। हामी झुक्किन्छ है। जस्तो यो इक्विलेटरल ट्रायङ्गल दिएको बेलामा चाहिँ ए दिएको भनेको के हो भन्दाखेरि साइडको लेन्थ दिएको, त्यही भएर साइडको लेन्थ दिने बित्तिकै पहिला त यो त सिमेट्रिक हो नि होइन, यहाँनिर त पर्छ यो ए बाई टू हो, यो ए बाई टू हो, तर यो हाइट दिएको त ए भनेको होइन नि, हाइटमा लिएर जानु पर्यो। अब ल कुनै पनि फर्ममा लिएर जानुहोस्, एउटा के गर्न सकियो त भन्दाखेरि यो 60 डिग्री हो भन्ने थाहा छ इक्विलेटरल ट्रायङ्गलमा, भनेपछि साइन 60 भनेको चाहिँ यो हाइट बाई ए हाइपोटेनस हो नि त यो त होइन। त्यो गरेर यस भनेको √3/2, मलाई त यस चाहिएको होइन, √3/2 ए भनेर यसरी गर्न मिल्यो। अनि त्यसपछि अब बल्ल हाम्रो त के हो त भन्दाखेरि ए एन्सर त a by three comma h by three हो। अब एच बाई थ्री भनेको के रहेछ त भनेर खोजौँ। एच बाई थ्री भनेको त 1/3 √3/2 ए हो। अब यो थ्री भनेको त √3 इन्टु √3 होइन त, त्यहाँबाट गर्दै जाँदाखेरि ए बाई 2 √3 भनेर आउँछ एन्सर ए है। सी यो इक्विलेटरल ट्रायङ्गलमा चाहिँ बेसबाट कति माथि पर्छ भनेर यो ए बाई 2 √3 भन्नेवाला क्वेसन चाहिँ सोधिरहेको हुन्छ। यो भयो जेनरल केसेसहरूमा। अब त्यो बाहेक हामीलाई चाहिँ अर्को सोध्न सक्ने भनेको स्केलेन ट्रायङ्गलको सोध्न सक्छ। स्केलेन ट्रायङ्गलको केसमा चाहिँ कुन हुन्छ होला त? हेर्नुहोस् है, अब यो फर्मुलाहरू यति धेरै थरी छ, कुन चाहिँ होला त? डी होइन। ल सुन्नुहोस् है, एउटा फर्स्टमा हाइटतिर त जहिले पनि एच बाई थ्री, यसमा त केही पनि छँदै छैन, ट्रायङ्गलको जहिले पनि हाइटतिर एच बाई थ्री, त्यो समस्या होइन रहेछ। अब कुनै दिन निकाल्नै बिर्सेछ भने के गर्ने त भन्दाखेरि यसलाई यसरी राइट एङ्गल ट्रायङ्गल बनाइदिने। राइट एङ्गल ट्रायङ्गल बनाएपछि अब यसको त तपाईँलाई थाहा छ नि, जब एरिया पनि थाहा छ, सेन्ट्रोइड पनि थाहा छ नि होइन, यसको पनि थाहा छ नि होइन। त्यो थाहा हुनको लागि पहिला के गर्नु पऱ्यो, एउटा कमन एक्सिस मान्नु पऱ्यो, यहाँनिर यसरी मान्ने। त्यसपछि यसको पनि यक्स बार थाहा छ, एक्स वान बार ए वान थाहा छ होइन, यसको पनि यक्स टू बार थाहा छ, ए टू थाहा छ। अनि त्यो भएपछि त हामीले यसै पनि निकाल्न सकिन्छ नि होइन, त्यो वे गर्न सकियो। त्यो गरिराख्नु पर्दैन, हामी यो फर्मुलाबाट पहिला यसबाट अलिकति एक दुईवटा बुझ्नुपर्ने कुरा छ, म पहिला त्यसमा लिएर गएँ है तपाईँहरूलाई। ल फर्स्टमा के कुरा बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि सेप दिन्छ, केही पनि भन्दैन भने त्यतिखेर एक्सिस चाहिँ सबभन्दा तल र सबभन्दा लेफ्टमा आउनु पऱ्यो भने एउटा एक कुरा बुझियो। त्यसपछि सेपलाई टुक्रा टुक्रा बनाउनु पऱ्यो, चिनेको टुक्रामा बनाउनु पऱ्यो। हामीले पढेकै राइट एङ्गल ट्रायङ्गल बाहेक अरू पढाएको छैन होइन। अब यसको सेन्ट्रोइड कहाँनिर छ त? ऊ यहाँनिर छ। यतापट्टिको यो यहाँदेखि यहाँसम्म बी हो भने यहाँपट्टिबाट बी बाई थ्रीमा हो नि होइन भएको। भनेपछि मलाई त ओरिजिन यहाँनिर छ भनेर भन्ने भने यसको ओरिजिन कोअर्डिनेट के रहेछ त? यक्स वान बार भनेको त टु बी बाई थ्री रहेछ। त्यस्तै यक्स टू बार भनेको कति होला त? हुन्छ यो राइट एङ्गल ट्रायङ्गलको यति यो बेस ए हो भने यहाँबाट ए बाई थ्रीमा होइन, भनेपछि सेन्टरबाट नाप्ने हो भने के भयो त? B plus A by three हुँदो रहेछ। अनि यो राखेर गर्नु पऱ्यो कि। अब यसको एरिया ए वान भनेको 1/2 एच इन्टु बी भयो, यतापट्टिको एरिया ए टू भनेको 1/2 एच इन्टु ए भयो होइन। यसरी हामीले निकालेर अब त्यही अघिकै फर्मुला लगाएर निकाल्न पनि सकिन्छ, तर त्यो निकालिराख्न पनि पर्दैन है। अब त्यो निकाल्न मिल्छ अथवा याद गर्न मिल्छ, अब कुन गर्ने तपाईँहरूको चोइसको कुरा भयो है। अब के हुन्छ भने यो त के हो सेन्ट्रोइडको भनेर सेन्ट्रोइडै ल यहाँनिर दिएकै अलि राम्रोसँग दिएर रहन्छ अप्सन होइन। यहाँनिर यो सेन्ट्रोइडको केसमा अब यो लेन्थ भन्ने कुरा हुँदैन, यहाँनिर अब ए प्लस बी नै हो लेन्थ भनेको पनि होइन। अब त्यहीबाट अब मैले अप्सनै चेन्ज गरेँ है। अप्सन एमा के लेखेँ भन्दाखेरि b plus 2a by 3 लेखेँ। अप्सन बीमा यो अप्सन चाहिँ अप्सनै मिस्टेक हो है, a plus 2b by 3, अर्को चाहिँ सीमा चाहिँ a plus b by 3, option डीमा चाहिँ 2a plus b by 3 भनेर यसरी भयो है। के हुन्छ त भने अब ट्रायङ्गलको निकाल्ने बेलामा तपाईँले यताबाट निकाल्ने कि यताबाट निकाल्ने, जताबाट निकाले जताबाट सोध्छ त्यताबाट निकाल्नु पऱ्यो होइन। सोधेन भने जहिले पनि हामीलाई जेनरली एन्सर दिने बेलामा लेफ्टतिरबाट दिएर आउँछ। जस्तो ट्रायङ्गल केसमा चाहिँ के हुन्छ भने अब हेर्नुहोस् है, गरुङ्गोतिर हुनुपर्छ भनेको थियौँ नि होइन। गरुङ्गोतिर हुनुपर्छ भने चाहिँ यतापट्टि ठुलो एरिया छ भनेपछि अलिकति बिचभन्दा अलिकति यतापट्टि आएको हुन्छ है। अब एन्सर चाहिँ जहिले पनि के हुन्छ भने अर्काकोतिरको डिस्टेन्स एकचोटि, आफ्नोतिरको डिस्टेन्स दुईचोटि डिभाइड बाई 3 हुन्छ क्या। जस्तो तपाईँले यतापट्टिबाट नाप्नुहुन्छ भने अर्काकोतिरबाटको डिस्टेन्स बिचसम्मको डिस्टेन्स बी प्लस आफ्नोतिरको दुईचोटि डिभाइडेड बाई 3 हुन्छ। यतापट्टिबाट नाप्ने हो भने के हुन्छ होला, अर्काकोतिरको एकचोटि आफ्नोतिरको दुईचोटि डिभाइडेड बाई 3 हुने भयो। फेरि यहाँ ए उतापट्टि बी यतापट्टि लेखेको छ है। त्यही अनुसार के के दिएको छ हामीले त्यही अनुसार गर्नु पऱ्यो। अहिलेको लागि फ्रम लेफ्ट भनेर भन्यो भने फ्रम लेफ्ट भर्टेक्स भनेर चित्रै यसरी दिन्छ भने त्यतिखेर यो हुने भयो। अब ट्रायङ्गलको लागि यति कुरा सम्झिनु पऱ्यो। अब लास्टमा जाँचमा चाहिँ कुनो कुनो यो एउटा एकचोटि एकचोटि एउटा दुईचोटि हो भन्ने थाहा छ, तर कुनो कुनो भनेर बिर्सिहाल्यो भने यसलाई के गर्ने भने मैले यसलाई राइट एङ्गल ट्रायङ्गल बनाउनु पऱ्यो भने के गर्नुपर्छ होला, एलाई जिरो गर्ने होला कि बीलाई जिरो गर्ने होला? जुनलाई गरे पनि भयो होइन, राइट एङ्गल ट्रायङ्गल त बनिहाल्छ। ल अहिलेलाई मैले बीलाई जिरो गरेँ भने बीलाई जिरो गर्नु भनेको त यस्तो राइट एङ्गल ट्रायङ्गल बन्नु होइन त। भनेपछि यसको सेन्ट्रोइड के आउनु पर्थ्यो, बी बाई 3 आउनु पर्थ्यो। कुनले दिन्छ भनेर हेर्ने कि त्यो बीलाई जिरो गर्दाखेरि कुनले चाहिँ बी बाई 3 दिन्छ, अथवा बीलाई जिरो गर्यो भने त यो त ए बाई 3 भयो होइन। भनेपछि कुनले दिइरहेछ भन्दाखेरि यसले दिइरहेछ। अर्कोचोटि उतापट्टि लगेर हेरिदिने, अब अर्को यस्तो ट्रायङ्गल बनाइदिउँ, बी मात्रै लिइदिउँ, एलाई चाहिँ जिरो गरिदिउँ, त्यो बेला पनि एन्सर यसैले दिइरहेछ भनेपछि भइहाल्यो। त्यसरी अब ट्रायल एन्ड एररबाट कुनै दिन बिर्सेको केसमा हामीले आफ्नै भ्यालु हालेर निकाल्न पनि सकियो है त। ट्रायङ्गलमा तपाईँले पढ्नुपर्ने एउटा जेनरल ट्रायङ्गलको भयो। हाइटतिर चाहिँ जहिले पनि एच बाई 3 हुन्छ, त्यसमा चाहिँ फेरि नो क्वेसन होइन, तर एक्सतिर वाइतिर भनेको चाहिँ त्यतिखेर फरक पर्न सक्छ भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसपछि आइसोलेस ट्रायङ्गल पढ्यो, इक्विलेटरल ट्रायङ्गल पढ्यो। अर्को हामीलाई सोध्ने भनेको चाहिँ अब फेरि अब यही क्वेसनमा हामी पुगेका थियौँ, त्यसोमा त अगाडि त सकाएको थियौँ होइन। ल the 2 3 4 triangle भन्छ। 2 3 4 ट्रायङ्गल भनेको के हो थाहा छ तपाईँहरूलाई? सर्वेतिर पनि पढ्नु भएको थिएन होइन। यो चाहिँ सरी 3 4 5 भनेको है, राइट एङ्गल ट्रायङ्गल भन्न खोजेको हो क्या। एउटा साइड 3 छ, अर्को साइड 4 छ, अर्को 5 गऱ्यो भने चाहिँ ठ्याक्क राइट एङ्गल भन्छ यो एङ्गल चाहिँ। अब यो 3 4 5 भनेको यो 3 हो कि यो 4 भनेर हामीलाई एउटा क्लियरली भनेको छैन है। यो चाहिँ अलिकति सोच्नुपर्ने खालको क्वेसन छ। दुईवटा यस्तो चिजहरू चाहिँ मिलेर के बनाएको छ अरे भने फर्स्ट क्वाड्रेन्टमा चाहिँ ट्रायङ्गल बनाएको छ भनेको छ। अब यसमा चाहिँ धेरै वेमा बनेको हुनसक्छ के, जस्तो एउटा के हुनसक्छ भने ट्रायङ्गल त बन्नै पर्यो भने चाहिँ यो साइड जोडिनु पर्यो, एउटा यस्तो भएको हुनसक्थ्यो होला। अर्को फर्स्ट क्वाड्रेन्टमै बन्ने भनेको यसरी बनेको हुनसक्थ्यो होला, यसरी बनेको पनि हुनसक्थ्यो होला होइन। यसमै पनि के हुनसक्छ भने बेस 3 3 4 हुन पनि सक्छ, 4 4 3 पनि हुनसक्छ। अब कुन एन्सर दिएको छ त्यो अनुसार कस्तो हो भनेर भनेको छैन है। अहिले के एजुम्सन गरौँ भन्दाखेरि यो बेस 3 होला, यो 3 होला, यो 4 होला भनेर एजुम्सन गरौँ। यसको सेन्टर निकालौँ त कति हुन्छ भन्न सकिन्छ? एउटा त यो लाइनको एबाउटमा सिमेट्रिक हुन्छ भने त हामीलाई थाहा छ नि होइन। भनेको 3 कमा हो, अब माथिपट्टि 4 छ भने एच बाई 3 यो हुने रहेछ, यो अप्सनमा छैन भने चाहिँ यो चाहिँ होइन रहेछ हामीलाई सोधेको ट्रायङ्गल भन्ने भयो है। यसमा जाउँ, यसमा 3 जाउँ, 3 जाउँ अनि यो 4 जाउँ, यो हो कि के? यसको why coordinate थाहा हुन्छ कि एक्स कोअर्डिनेट थाहा हुन्छ? होरिजेन्टल यसरी केले काट्छ भने चाहिँ why coordinate चाहिँ के थाहा छ, पछाडिको 3 हो भन्ने थाहा छ, अगाडिको कति त भन्दाखेरि यहाँबाट नाप्दाखेरि उतापट्टि कति रे, बेसबाट कति टाढा भनेको थियो, यो त हाइट जस्तो भयो नि होइन। अब ट्रायङ्गलको केसमा पनि त्यही हो कि जहिले पनि एक्स र वाइ के हो भन्ने कुरा चाहिँ एक्सिसमा डिपेन्ड गर्छ होइन, तर तपाईँलाई कहाँ छ भन्ने कुरा चाहिँ त्यही छ, जहाँ हुनुपर्ने त्यही छ क्या। यो ट्रायङ्गल मेरो यस्तो भयो, यसलाई मैले यसरी बसेर हेर्ने हो भने त हाइट भयो नि यो त होइन। हाइटतिर कहाँनिर हुन्थ्यो अरे, हाइटतिर त एच बाई 3मा हुन्छ भनेको थियौँ, भनेको 4 बाई 3मा हुन्थ्यो, यो पनि दिएको छैन भनेपछि यस्तो पनि होइन रहेछ। अर्को चाहिँ हो कि त हेरौँ न त, यसमै सिमिलरली अब 4 यतापट्टि, यतापट्टि 4, यतापट्टि 3 भएकोवाला पो हो कि। त्यो भयो भने के हुन्छ, 4, 3/3 भनेको 4, 1 भनेर आयो भनेको यस्तै चिज दिएको रहेछ। भनेको यो चाहिँ अलिकति फरक खालको क्वेसन भयो है। अब त्यसपछि यो क्वेसन हेर्नुहोस्, कुन होला एबिसिडीमा? CG of a circle lies at भनेको छ।
R by 2 from circumference.
R/2 त होइन कि आर हो कि
D by 2.
Equal distance from circumference होइन, जहाँबाट तपाईँले नापे पनि गोलोको सबै ठाउँबाट बराबरी पर्ने पोइन्ट भनेको यो त त्यही सेन्टर हो। D/2 भने भएसम्म हामी झुक्किन पायो है। कहिले कहिले यस्तैले झुकाइदिन्छ कि फेरि झुक्किने भनेको जाने कुरा त झुक्किने, नजाने कुरा झुक्किनै मिल्दैन क्या, त्यो फेरि त्यस्तो राम्रो कुरा हुन्छ झुक्किने भन्नेमा। ल अर्को ट्रापेजोइडमा हेरौँ। ट्रापेजोइडमा चाहिँ के हुन्छ भने अहिले ट्रायङ्गलमा जे भएको थियो त्योभन्दा अलिकति फरक हुन्छ। जस्तो हेर्नुहोस् है, अब यसमा दुईवटा डाइमेन्सन, दुईवटै टाइपको क्वेसन सोधेको छ एमसिक्यूमा। एउटा चाहिँ के छ भने दुईवटा प्यारल ट्रापेजोइड हुनलाई जहिले पनि दुईवटा प्यारल साइड हुनुपर्छ, दुईवटा प्यारल साइड हुनुपर्छ अनि त्यसलाई जोडेको केही हुनुपर्छ है। अब यो प्यारल साइडतिरबाट ठुलो चाहिँ प्यारल साइडबाट कति भन्छ, सानोबाट कति टाढा भन्छ होइन। अर्को भनेको चाहिँ यो पर्पेन्डिकुलरबाट, यो बेसवालाबाट चाहिँ कति टाढा भन्छ। जेनरली सोध्ने चाहिँ ग्राभिटी ड्यामको फर्ममा सोध्छ कि एउटा ड्याम छ अरे, त्यसको बेस विड्थ यति छ अरे, टप विड्थ यति छ अरे, अनि त्यसपछि यसको हाइट यति छ, अनि त्यसपछि यसको चाहिँ यहाँबाट फेसबाट कति टाढा, यहाँ बेसबाट कति टाढा, टपबाट कति टाढा सिजी भनेर यसरी सोध्छ। ग्राभिटी ड्याम जस्तो क्वेसन बनाएर चाहिँ ग्राभिटी ड्याम भन्यो भने हामीलाई अब यो हाइट पनि कति भन्ने बित्तिकै यो दिएको रहेछ भन्ने कुरा थाहा भयो, टप विड्थ बेस विड्थ भनेपछि के के दिएको भन्ने थाहा भइहाल्यो होइन। जहिले पनि अब अहिलेको भन्दा फरक के हुन्छ त भन्दाखेरि अब हेर्नुहोस् है, यो ए हो यो बी हो नि होइन। हामीलाई चाहिँ यो एक्स एक्सिसतिरको अहिलेलाई मैले यसरी देखाएको यो लेन्थतिरको सोधेको छ भने जहिले पनि लेन्थकै केही पोर्सन चाहिँ हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। L/3 होला, L/2 होला, केही न केही चाहिँ एलसँग रिलेटेड हुन्छ। अब यसको फर्मुला कस्तो हुन्छ भने L/3 हुन्छ, अनि यो यल भनेको त लेन्थ हो नि होइन, यसलाई काट्नको लागि हामी तलपट्टि ए प्लस बी पनि लेख्छौँ, अनि माथि चाहिँ के गर्छौँ भने अब हेर्नुहोस् है, यता ठुलो छ यतापट्टि सानो छ नि, कतातिर आउनुपर्छ होला, ठुलोतिर आउनुपर्छ नि होइन। त्यही भएर के गर्छौँ त भने 2 आफ्नोतिरको प्लस पी गर्छ क्या। अब सानो छ भने सरी हेर्नु त, सानो छ भने सरी यहाँनिर उल्टो गरेको छु मैले, आफ्नोतिरको एकचोटि गर्नु पऱ्यो, अर्काकोतिरको दुईचोटि गर्नु पऱ्यो कि, किनभने यतातिर नजिक भनेको त डिस्टेन्स थोरै आउनु पऱ्यो नि त होइन, यताबाट नजिक भएपछि यताबाट टाढा भएपछि यतापट्टि धेरै आउनु पऱ्यो, अनि यसरी चाहिँ हामीले निकाल्न सकिन्छ। अब यतापट्टिबाट नाप्दाखेरि यो हो, उतापट्टि नाप्दा यतापट्टिबाट नाप्यो भने के हुन्छ त, त्यही नै हो, L/3 भइहाल्यो, मुनिपट्टि ए प्लस बी भइहाल्यो, अनि के गर्नु त अर्काकोतिरको दुईचोटि आफ्नोतिरको एकचोटि गर्नु पऱ्यो है। त्यस्तै यो अब यो फेसबाट हाइटतिरको फेसबाट अथवा यो पर्पेन्डिकुलर फेसबाट चाहिँ अब यो सम्झिने 1/3 मुनिपट्टि ए प्लस बी नै छ, माथिपट्टि चाहिँ A square plus AB plus B square छ। अब A square plus AB plus B square कहाँ देख्नु भयो होला भन्दाखेरि A cube minus B cube भन्नेमा देख्यो होला क्या, पहिला कता हो कता हो देखे जस्तो लाग्यो भने चाहिँ है। यो फर्ममा सम्झिनुपर्छ। जाँचमा चाहिँ अब क्वेसन सोधे नै रहेछ, लङ्गर प्यारल साइड भनेको छ। अब यसरी हामीलाई दिएको छ भने अहिलेको लागि हाम्रो त फर्मुला अप्सन ए हुने भइहाल्यो है। यस्तो डिफ्रेन्ट फर्ममा सोध्छ। ग्राभिटी जेनरली यसको क्वेसन देख्नु होला, त्यस्तै ग्राभिटी ट्याङ्कमा चाहिँ देखिरहेको हुन्छ, त्यो कुरा जान्नु पऱ्यो है। ल अब अलिकति अगाडि बढौँ। यो फर्मुलाहरू हामीले चाहिँ सर्टर प्यारल साइड भनेर चाहिँ के हुन्छ होला त, अप्सन अब चाहिँ बीवाला भयो है। ल अरू यहाँबाट सोध्ने भनेको चाहिँ मैले तपाईँलाई यो जेनरल स्प्यान्डल त्यहाँ देखाइदिएको भए पनि हुन्थ्यो, त्यहाँ देखाएको थिएन होइन। जेनरल स्प्यान्डल भन्ने एउटा कुरा हुन्छ। जेनरल स्प्यान्डल भनेको यहाँ हामीलाई दिएको जस्तै y equal to x square भन्ने एउटा कर्भ दिएको थियो नि होइन, यसरी यसको सेन्ट्रोइड यो लाइनको निकालेको थियौँ, यसको मुनिको एरियाको सेन्ट्रोइड कहाँ पर्छ भनेर सोध्यो भने त्यस्तो बेलामा हामीले सिधै फर्मुला लगाउन मिल्छ। यसलाई हामी जेनरल स्प्यान्डल भनेर भन्छौँ है, यो एरिया मुनिपट्टिको एरियालाई। त्यसको के हुन्छ भन्दाखेरि यदि कुनै पनि इक्वेसनको y equal to केएक्सको पावर n भन्ने खालको छ भने त्यसको एरिया चाहिँ जहिले पनि BH by n plus 1 हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। तपाईँलाई मैले अहिलेको जस्तै y equal to x square भनेर त्यहाँ भए के हुने रहेछ त, y equal to केएक्सको power n गर्दाखेरि योसँग कम्पेयर गर्दाखेरि n भनेको 2 हुँदो रहेछ, भनेपछि यसको एरिया के हुने रहेछ त, B into h by 2 plus 1 अथवा बिएच बाई 3 हुँदो रहेछ भन्ने कुरा बुझ्यो। यो जेनरल स्प्यान्डल भयो है। यसको अरू BH by n plus 1 हुन्छ। त्यस्तै यो होरिजेन्टलमा चुच्चोतिरबाट नाप्यो भने के हुन्छ भने यहाँनिर यहाँबाट चुच्चोतिरबाट नाप्ने हो भने n plus 1 by n plus 2 b भन्ने हुन्छ विड्थ। अथवा यहाँनिर तपाईँले त्यो लेखे पनि भयो, अथवा यतापट्टिबाट नाप्नुहुन्छ भने ट्याक्क घटाउनुहुन्छ भने b by n plus 2 भनेर आउँछ क्या। त्यस्तै यतापट्टि चाहिँ के हुन्छ त भने यहाँनिर n plus 1 थियो, त्यही n plus 1 हुन्छ, मुनिपट्टि चाहिँ n plus 2 थियो, अब चाहिँ यहाँ 4 n plus 2 हुन्छ है। यो चाहिँ तिनटै फर्मुला। अब यो घोक्ने कुरा भयो, डेरिभेसन हामी गर्दैनौँ, घोक्नलाई चाहिँ पऱ्यो है। अब त्यो कस्तोमा युज हुन्छ भन्दाखेरि यो पढ्छु भने जेनरल स्प्यान्डल पनि सोध्न सक्ने हो, अरू सोधेन भने के सोध्छ भने यस्तै सोध्छ क्या, प्याराबोलिक स्प्यान्डल भनेर सोध्न सक्छ। प्याराबोलिक स्प्यान्डल भनेको त्यही y equal to something x square हो क्या। त्यो हुने बित्तिकै अब हेर्नु त यसको एरिया भन्यो भने बिएच बाई 3। यसको तपाईँलाई यता चुच्चोबाट सोध्न सक्छ अथवा राइट एङ्गलतिरबाट सोध्न पनि सक्छ, जे पनि सोध्न सक्छ है। एकतिरको याद गरेपछि अर्कोतिरबाट त निकाल्न सकिहाल्छ घटाएर। यतापट्टिबाट सोध्यो भने अब के हुने रहेछ त हेर्नु त, यहाँनिर why x square हो भनेपछि 2 प्लस 1 भनेको 3 डिभाइडेड 2 प्लस 2 भनेको 4, 3b by 4 हुँदो रहेछ, यतापट्टि बी बाई 4 हुँदो रहेछ होइन। हाइटतिर पनि सिमिलरली तपाईँले निकाल्ने हो, यहाँनिर 2 प्लस 1 भनेको 3 भयो, मुनिपट्टि 10 भयो, 3 बाई 10 एच भयो। यसरी निकालेर गर्ने हो, भयो, यति भइहाल्यो। अब त्यो बाहेक पनि यहाँ माथि पनि त यो रेक्ट्याङ्गल यसलाई जोडिदिने हो भने यो बाँकी रहेको सेप पनि त छ नि होइन। हो त्यस्तोलाई चाहिँ हामी के भन्छ भने सेमी प्याराबोलोइड एरिया भन्छ कि। यो रेक्ट्याङ्गल हो भने रेक्ट्याङ्गलबाट यो तलको हटायो भने बन्ने। अब हामीले अहिलेसम्म सेन्ट्रोइड निकाल्ने बेलामा यो एउटा सेप थियो, अर्को सेप थियो, दुइटालाई जोडेको सेपको चाहिँ निकालेको थियौँ सेन्ट्रोइड होइन। घटायो भने पनि निकाल्न मिल्छ कि। जस्तो कुनै पनि तपाईँको चाहिँ के छ भन्दाखेरि एउटा ठुलो एरिया थियो, यहाँ तपाईँको चाहिँ गोलो प्वाल बनायो भने अब यसको बाँकी रहेको एरियाको सेन्ट्रोइड कसैले सोध्छ भने त्यो बेलामा के गर्नु मिल्छ भने एरिया घट्या हो नि त होइन, त्यो भएर जहाँ जहाँ यो एरिया छ नि त्यहाँ त्यहाँ घटाइदिने, माइनस लेख्ने एरियाको अगाडि। जस्तो ठुलो यो पुरै रेक्ट्याङ्गललाई मैले 1 नम्बरको सेप भने, यो खाल्टो परेको गोलोलाई चाहिँ 2 नम्बरको सेप भनेर भन्ने हो भने रेक्ट्याङ्गलको पहिला मैले सेन्ट्रोइड पनि निकाल्छु होइन, x1 y1 बार निकाल्छु, यसको एरिया पनि निकाल्छु रेक्ट्याङ्गलको पुरै, अनि यसको पनि के गर्छु त x2 बार y2 बार र एरिया पनि निकाल्छु। त्यसपछि फर्मुला अहिलेको जस्तै हो, y बारमा अब पहिला के हुन्थ्यो y1 a1 plus y2 a2 हुन्थ्यो, किन एरिया जोड्या थियो, अब त्यो एरिया घट्या छ भनेपछि एरिया जहाँ जहाँ छ त्यहीँ चाहिँ माइनस हुन्छ, a1 a2 y2 a2 divide by, अब यहाँ पनि के हुन्थ्यो a1 plus a2 हुन्थ्यो नि होइन, अब एरिया चाहिँ घट्या छ, टोटल एरिया निकाल्दा a1 minus a2 गर्नु पऱ्यो। यस्तो नेगेटिभ एरियावाला कन्सेप्ट पनि हुन्छ। अब त्यही लगाएर तपाईँ होइन म डेराइभै गर्छु भन्नुहुन्छ भने त्यतिखेर रेक्ट्याङ्गलको पनि तपाईँलाई थाहा छँदैछ होइन, त्यहाँबाट यो मुनिको पनि सेपको थाहा छँदैछ, जेनरल स्प्यान्डल त हामीले पढेको, त्यहाँबाट म चाहिँ होइन निकाल्छु क्यालकुलेट गरेर भन्नुहुन्छ भने पनि निकाल्न मिल्यो। तर अब त्योभन्दा यो सेमी प्याराबोलाइडको पनि जाने भने चाहिँ राम्रो हुने भयो है। प्याराबोलिक स्प्यान्डल अथवा हामीलाई क्युबिक स्प्यान्डल चाहिँ जाँचमा सोध्न सक्छ। त्यसपछि गएर अर्को मैले यहाँनिर तपाईँहरूलाई पढाउन छोडेको चाहिँ त्यो चार्टमा चाहिँ दिएको भन्न चाहिँ छोडेको चाहिँ के छ भने प्याराबोलिक एरिया छ, सरी प्याराबोलिक भने चाहिँ इलिप्टिकल एरिया छ क्या। इलिप्समा के हुन्छ भने इलिप्स भनेको पनि सर्कल नै हो, चेप्टेको सर्कल हो क्या। के हुन्छ भने सर्कलको दुवैतिर डाइमेन्सन चाहिँ जुन हाम्रो एक्सतिर पनि वाइतिर पनि के हुन्छ भने सेम हुन्छ रेडियस। सर्कल भनेकै यतापट्टि पनि नाप्यो भने पनि रेडियस are, यतापट्टि पनि नाप्यो भने रेडियस are हैन। इलिप्सको चाहिँ के हुन्छ त भन्दाखेरि एकतिर नाप्यो भने लङ्गरतिर मेजर एक्सिसतिर ए हुन्छ, अर्कोतिर बी हुन्छ। अब हामीले सर्कलमा जे जे पढेको छौँ नि त्यसलाई चाहिँ मोडिफाई गर्छौँ। सर्कलको एरिया के भनेर पढाएको थियौँ, पाई are into are हो। अब के हुन्छ यसको त भन्दाखेरि एकतिरको रेडियस ए, अर्कोतिरको रेडियस ई, पाई एबी चाहिँ यसको एरिया हुन्छ है। त्यस्तै अब यो सेमी इलिप्टिकल एरिया छ, यसको पनि के छ त बिचबाट हामीले यसरी काट्यो भने त सिमेट्रिक भयो नि त होइन, भनेको यो लाइनमा पर्नै पर्यो। अब माथि कति पर्छ भन्दाखेरि माथिको रेडियसमा डिपेन्ड गर्छ। अहिले माथिको रेडियस are थियो, 4r by 3 पाई थियो, अब माथिको रेडियस बी छ भने 4b by 3 पाई हुने भयो। त्यस्तै इलिप्टिकल एरिया यसरी सेमी क्वार्टर इलिप्टिकल एरिया दियो भनेपछि यतापट्टि रेडियस are हुँदाखेरि 4r by 3 पाई थियो, अब ए हुँदाखेरि के हुन्छ 4a by 3 पाई हुन्छ। माथिपट्टि रेडियस are हुँदाखेरि 4r by 3 पाई थियो, माथिपट्टि रेडियस बी हुँदाखेरि 4b by 3 पाई हुन्छ।
त्यही कुरा नै हुने हो होइन। एरिया पाई एबी हो भने pi AB by 2 pi AB by 4 हुने भयो। यो बेसिक कुरा भयो। यता यति जाने हो भने ट्रायङ्गल जाने, ट्रापेजोइडल जाने, अरू बेसिक सेप जाने भने यहाँबाटै क्वेसन आउने हो, अरू बाहिरबाट क्वेसनै आउँदैन, क्वेसन छँदै छैन भन्दा पनि भयो। अब यही पढेकोलाई तपाईँलाई मैले भने जस्तै ग्राभिटी ड्याम भनेर सोधियो भने ट्रापेजोइडल भनेर चिन्नु पऱ्यो होइन, त्यति चाहिँ गर्नै पर्यो। ल यो क्वेसनको मलाई एन्सर भनिदिनु पर्यो। Elastic neutral axis for triangular section lies at भनेको छ, कहाँ होला?
2L by 3 from
2h/3 from apex. अब हेर्नुहोस् है, ट्रायङ्गल भनेको छ, कस्तो ट्रायङ्गल भनेको छैन, एपेक्स भनेको यो चुच्चो माथिको बेस यो भयो होइन। के भनेको थियो त भन्दाखेरि सिजी कहाँ पर्छ अरे, जस्तो ट्रायङ्गल भए पनि मुनिपट्टिबाट h/3 माथिबाट 2h/3 भनेको थियौँ। अब यो सिजी सोध्न झ्याउ लाग्यो भने इलास्टिक न्युट्रल एक्सिस सोधिदिन्छ क्या, किनभने यो पनि के हो त, सिजीबाट पास हुने यो होरिजेन्टल लाइन त हो नि होइन, यो कहाँ पर्छ भने पनि के हो त, सिजीको भर्टिकल हाइट सोध्या हो भनेको यो सोध्या रहेछ। कहाँ हो त भन्दाखेरि 2h/3 from चुच्चो, त्यही नै हो। ल प्लास्टिक न्युट्रल एक्सिस भन्ने सोध्यो। प्लास्टिक न्युट्रल एक्सिसको प्रोपर्टी के थियो तपाईँलाई याद छ? प्लास्टिक न्युट्रल एक्सिस एरिया आदि बनाउँथ्यो। ल मैले अहिले तपाईँलाई यसरी रेक्ट्याङ्गल भनेर भने, रेक्ट्याङ्गलको प्लास्टिक न्युट्रल एक्सिस कहाँ पर्छ होला? एरिया आदि गर्नु पऱ्यो, होरिजेन्टल लाइन पनि हुनु पऱ्यो होइन त। भनेको के हो त, त्यो पहिला जहाँ थियो त्यहीँ पर्छ, भनेको प्लास्टिक र इलास्टिक एउटै ठाउँमा पर्दो रहेछ। सर्कलको के हुन्छ होला? सर्कलको पनि एरिया आदि गर्ने होरिजेन्टल भनेको त त्यही सेन्टरबाटै पास हुनु त पऱ्यो नि होइन। भनेको इलास्टिक र प्लास्टिक न्युट्रल एक्सिस एउटै हुँदो रहेछ, तर ट्रायङ्गलको केसमा हुँदैन। ट्रायङ्गलको केसमा तपाईँहरूले हेर्नुहुन्छ भने ल सपोज अहिलेलाई हेरौँ, यहाँनिर के थियो त हाम्रो इलास्टिक न्युट्रल एक्सिस h/3मा थियो, यहाँनिर 2h/3मा थियो। अब सिमिलर ट्रायङ्गल तपाईँहरूले लगाउन जान्नु भएको छ? जस्तो दुईवटा ट्रायङ्गल भयो, यस्तो खालको ट्रायङ्गल छ, एउटा यसको ठुलोको बेस ठुलो बी छ, ठुलोको हाइट ठुलो एच छ, सानोको हाइट सानो एच छ, सानोको बेस चाहिँ यति चाहिँ सानो बी छ भने त्यो बेलामा रिलेसन कस्तो हुन्छ भने सानोको हाइट बाई ठुलोको हाइट इक्वल टु सानोको बेस बाई ठुलोको बेस भन्ने पनि भयो, अथवा मेरो सानोको बेस बाई सानोको हाइट इक्वल टु ठुलोको बेस बाई ठुलोको हाइट भने पनि भयो। जे गरे पनि उयो आउँछ है आउनेलाई, जसरी सम्झे पनि भयो। त्यही लगाएर हेर्ने हो भने यदि यसको हाइट यच हुँदाखेरि हाइट यच, अब यो यसमा ट्रायङ्गलमा लगाइदिउँ त, यो ट्रायङ्गल र यो ट्रायङ्गलमा हेर्ने हो भने हाइट यच हुँदाखेरि बेस बी थियो, यहाँदेखि यहाँसम्म 2h/3 भयो भने बेस के हुन्छ होला अन्त? अथवा अहिले वाइको टर्ममा भनौँ, हाइट why हुँदाखेरि डिभाइड बाई ठुलोको हाइट इक्वल टु अहिलेको base B dash by B गर्न मिल्यो। भनेको बेस पनि के हुँदो रहेछ त, बेस पनि घट्दो रहेछ, B by h into y जस्तो हुँदो रहेछ। वाइ कहाँबाट नाप्या मैले? वाइ त यो चुच्चोबाट नाप्या हो। भनेको अहिलेको केसमा यो हाइट 2h/3 हुनु भनेको बेस पनि 2b/3 हुने रहेछ। अब यसको एरिया निकाल्नु भयो भने 1/2 बेस इन्टु हाइट गर्नुहुन्छ भने पहिलाको भन्दा ठ्याक्क हातै आउँदैन, भनेपछि यो एउटै हुँदैन रहेछ। कहाँनिर आउँछ भनेर खोज्नु पर्यो। जस्तो पहिलाको टोटल एरिया कति थियो, 1/2 बेस इन्टु हाइट होइन। अब के हुनु पर्यो, मैले यस्तो ठाउँमा चाहिँ खोज्नु पर्यो कि यो लाइन जहाँ चाहिँ के हुनु पर्यो त भन्दाखेरि माथिबाट वाइ नापेर आउँदाखेरि यो एरिया के हुनु पर्यो, पहिलाको भन्दा आधी हुनु पर्यो भनेर भनेको थियौँ। यसको के हुनु पर्यो, आधी हुने गरी मैले के खोज्नु पर्यो, ट्रायङ्गल खोज्नु पर्यो। अब ट्रायङ्गल खोज्ने भनेको त एरिया त त्यही त हो नि होइन। 1/2 यो वाइ भइहाल्यो हाइट इन्टु बेस कति हुन्छ त यसको भन्दाखेरि बिवाई बाई एच हुन्छ। यहाँबाट काट्नु भने बिबी काटिन्छ, एच स्क्वायर आउँछ, 1/2 1/2 पनि काटिन्छ, वाइ स्क्वायर भनेको एच स्क्वायर बाई 2 आउँछ, अथवा वाइ भनेको एच बाई √2 भनेर आउँछ। कहाँबाट त एपेक्सबाट भन्ने कुरा सम्झिनु पर्यो है। अब यो डेराइभ गर्न मिल्छ, तर सँगसँगै अब यो याद गर्दाखेरि राम्रो हुन्छ। जाँचमा के सोध्यो भने इलास्टिक न्युट्रल एक्सिस र प्लास्टिक न्युट्रल, अब which of the following is true for triangular section भन्छ। Elastic neutral axis lies above plastic neutral axis, plastic neutral axis lies above neutral elastic neutral axis, both coincides होइन, नन अफ the above. के हुन्छ होला, कुन माथि पर्छ होला? न्युट्रल एक्सिस, इलास्टिक प्लास्टिक भन्ने कुरो हो कि न्युट्रल एक्सिस त पर्ने भइहाल्यो।
प्लास्टिक चाहिँ माथि पर्छ, कुन पर्छ होला? त्यही मैले सोधेकै त्यही हो, इलास्टिक पर्छ कि प्लास्टिक, तपाईँहरूले सबै भन्नुहुन्छ एन्सर होइन त। एच बाई रुट टू गर्नुहोस् कति आउँछ? अनि इलास्टिक चाहिँ कति आउँछ त माथिबाट? 0.66 भनेको इलास्टिक न्युट्रल एक्सिस चाहिँ माथि पर्दो रहेछ भन्ने कुरा पनि यहाँबाट थाहा पायो। भनेको क्वेसनमा नयाँ छँदै छैन क्या, तपाईँले जति पढ्नु त्यति नै छ। भनेको यस्तै कुरामा चाहिँ अब तपाईँले जानेको कुरामा चाहिँ अलिकति थोरै सोच्न बाध्य बनाइदिने क्वेसनहरू आउन सक्छ। त्यो आयो भने पनि के आउँछ भने 5वटा क्वेसन आउँछ क्या टोटल छ 100 मार्क्समा, त्योभन्दा बढी आउँदैन। अरू त तपाईँको जेनेरिक जस्तो अहिले साथीले त्यो भन्नुभएको थियो नि राइट एङ्गल ट्राङ्गलै हो भन्नुभएको थियो, एन्सर त्यही नै आउँछ, क्वेसन पनि त्यही आउँछ, अप्सन पनि त्यही आउँछ, एन्सर पनि त्यही आउँछ, त्यस्तो क्वेसनहरू हुन्छ है। त्यो बाहेक चाहिँ अलिकति गाह्रो भनेको यस्तै सोधिदिने हो। तपाईँलाई यो पनि थाहा छ, यो पनि थाहा छ दुइटै, त्यसमा के भन्छ कुन माथि तल पर्छ भन्यो भने त्यो त अब गर्न जान्नु पऱ्यो होइन, त्यति त कुरा हो। त्यसमा नझुकिकन एकदम कन्फिडेन्ट भएर जाने, अनि कन्फिडेन्स बढाउने भनेको के हो त तपाईँलाई यही इक्जामहरूले गराउँदै गराउँदै जाने हो। जस्तो यसरी सोध्यो centroid of the given shape भनेको छ, अब एन्सर भनेको टप बटम टप बटम भन्ने खालको छ होइन। अब यस्तो क्वेसनमा चाहिँ एउटा सजिलो अब तपाईँहरूलाई आउन सक्ने क्वेसन भनेको चाहिँ यसको मलाई यक्स कोअर्डिनेट सोध्यो भने सजिलो होला कि सेन्ट्रोइडको why coordinate सोध्यो भने सजिलो होला, क्यालकुलेसन गर्न पर्ने होइन त। यो लाइनको एबाउटमा त सिमेट्रिक छ थाहा छ नि होइन, भनेको यक्स कोअर्डिनेटतिर त तपाईँलाई सोध्दै सोध्दैन, यो त तपाईँले न क्यालकुलेसनै गर्नु हुँदैन, 150 भइहाल्यो। अब सोध्ने भनेको अर्को माथि कि तल भन्ने कुरा हो, कुन चाहिँ होला त? के गर्ने? त्यही पहिल्यै जस्तो गर्ने, पहिला यहाँ एक्सिस बनाउने, यता एक्सिस बनाउने, त्यसपछि सेपमा टुक्राइदिने, योलाई तलकोलाई मैले 1 नम्बरको भन्ने, यसलाई 2 नम्बरको भने, अनि त्यसपछि त्यहाँबाट क्यालकुलेसन सुरु गर्ने हो। त्यहाँबाट क्यालकुलेसन सुरु गर्ने बेलामा अब खोजौँ है त, 1 नम्बरको सेन्ट्रोइड खोजौँ, हामीलाई वाइतिर मात्रै चाहिएको छ, वाइलाई मात्रै मैले गरेँ है। यो 600 हो अरे पुरै, यो माथिको यो 100 हो अरे भनेपछि यति कति हुने भयो त? यो त 500 हुने भयो होइन। यो रेक्ट्याङ्गलको त हाइटतिरको सेन्ट्रोइड कहाँ पर्छ त? एच बाई टूमा पर्छ भनेर भने हो, 500 बाई 2 भनेको 250मा पर्ने भयो होइन, सजिलोसँग भन्न सकियो। अब यसको एरिया पनि त भन्न सकिन्छ होला नि होइन, कति हुन्छ होला त एरिया? 100 इन्टु 500। त्यस्तै माथिको पनि खोजौँ, माथिको पनि एरिया त सजिलो छ, 300 इन्टु 100 भइहाल्यो। यसको वाइ बार चाहिँ कहाँ होला त? वाइ बार रेक्ट्याङ्गलको ऊ यहाँनिर भन्नेसम्म त थाहा छैन हामीलाई होइन, अरू थाहा हुनै परेन कि। त्यो हुने बित्तिकै यो हाइट 100 हो भने यो 50 रहेछ, यो 50 रहेछ। अब जसरी क्यालकुलेट गर्दै पनि भयो, 600बाट 50 घटाएर पुगे पनि भयो, अथवा यो 500बाट 50 जोडे पनि भयो। वाइ बार भनेको त्यो हुने भयो त 550 हुने भयो why two बार। अब यो जम्मै लगाएर तपाईँले क्या ट्याकटुक भ्यालु हालेर निकाल्न सकिहाल्यो है। अब यसरी गर्नै पर्छ भन्ने छैन, तर गऱ्यो भने यो चाहिँ गर्ने तरिका चाहिँ यो हो भन्ने कुरा बुझ्नु पर्यो। अब यत्तिकै पनि भन्न मिल्ने पनि कहिले कहिले एन्सर दिन्छ क्या, जस्तो मैले तपाईँलाई यहाँनिर दिएको अप्सनहरूमा चाहिँ यत्तिकै हेरेरै भन्न मिल्छ क्या। बटमबाट 300 त हुँदैन, रेक्ट्याङ्गल जम्मैतिर मास बराबरी भएको भए बल्ल एच बाई टू हुन्थ्यो, यो होइन, निकाल्न त जम्मै डाइमेन्सन दिएको छ, निकाल्न मिलिहाल्छ होइन। त्यसपछि कुन होला त भन्दाखेरि टप, यो पनि हेर्नु त गरुङ्गो कतातिर छ, गरुङ्गो माथितिर छ भने चाहिँ माथिबाट नजिक हुनु पऱ्यो नि होइन, भनेको टपबाट बटमबाट चाहिँ टाढा हुनु पऱ्यो भनेको एन्सर त यो बी हो जसरी पनि एन्सर पनि तपाईँहरूले क्यालकुलेसन। अब यो फेरि यत्तिकै मैले भन्यो भन्दैमा यसरी गर्ने भनेको हुँदैन है, त्यो कुनै दिन केही पनि हुँदै भएन भने त्यतिखेर एजुकेटेड गेस लगाउने बेलामा चाहिँ त्यसरी लगाउनु पऱ्यो। तर तपाईँले त एजुकेटेड गेस त कहिले लगाउने भन्दाखेरि त्यो सिकार खेल्न जाने बेला बन्दुक सन्दुक गुलेली लगायो भने बल्ल ढुङ्गाले हान्नुपर्छ क्या, जटार हान्नुपर्छ होइन, नभए लिएर गएको छ भने त्यसैले हान्ने हो। त्यो भएर अहिले तयारी गर्ने बेला त मजाले तयारी गरेर जाने, फर्मुलाबाटै निकाल्ने हो। हुँदै भएन भन्ने कुराको लागि त हामीले सोच्ने नै होइन, किनभने हुन्छ हुन्छ। ठिक छ, आयो 260 त हुँदैन, त्यही भएर कहाँ दुईवटा अप्सन हुन पायो त नि, यो पनि हुन पाउने यो पनि हुन पाउने भने त अचम्म भएन त फेरि। सर्टकट त्यो अब जान्ने नै होइन भनेको यस्तो भयो कि यतापट्टि पर्छ होइन, गरुङ्गो यतातिर छ भने सेन्टर त यतापट्टि पर्नु पऱ्यो नि त गरुङ्गोतिर, अनि तपाईँको बिचबाट काट्नुहुन्छ भने 300 हो, 300 भन्दा त माथि नै हुनु पऱ्यो कि, रेक्ट्याङ्गल जम्मैतिर मास डिस्ट्रिब्युसन भएको बेलामा बिचमा हुन्थ्यो भने अब यो गरुङ्गो भनेपछि उतापट्टि सिफ्ट हुनु पऱ्यो। गर्नु पर्दैन तर गर्नुपर्छ है, जाँचमा यस्तै आउँछ भन्ने भएन नि त। आयो। अब जाँचमा कहिले कहिले तपाईँलाई झुक्काउने भनेको के हो भने मैले अप्सन बी नै दिँदिनँ तपाईँलाई, 237.5 फ्रम टप भनेर दिन्छु। अनि के हुन्छ भने लगभग लगभग 60% जस्तो मान्छेले चाहिँ के गर्छ भने क्वेसनै यस्तो होइन, ल न्युमेरिकल गरेर ठ्याक्कै भ्यालु आयो, भ्यालु आयो भने त्यो चाहिँ अप्सन ए ट्याक्कै टिक लाग्यो, क्वेसन के पढाएको छैन, एन्सर पनि पढाएको छैन, जम्मै मिलाएर आएको, तर फेरि रिजल्ट आउँदै त्यस्तै त्यस्तै हुन्छ। किनभने पहिला सबभन्दा पहिला त त्यत्रो मेहनत गरिसकेपछि तपाईँले यत्रो पढ्न मेहनत गर्नुभएको छ होइन, जाँचमा जानुभएको छ, त्यत्रो दिन रात पढेर जाने हो त्यतिखेर पनि, अनि त्यत्रो गइसकेपछि क्वेसन पढ्ने र एन्सर पढ्ने चाहिँ गर्नुपर्छ है। कहिले कहिले के भन्छ एन्सर निकाल्नु छ जहिले पनि यहाँबाट गरेको, तर क्वेसनले के सोधियो त टपबाट भनेर सोध्यो भनेपछि त अब त्यो त एन्सर त फरक पऱ्यो, हाम्रो यो त होइन, भ्यालु त मिल्यो, भ्यालु मिल्दैमा क्वेसनले के सोधेको छ भने चाहिँ अनि त्यतातिर चाहिँ जानु पऱ्यो है, त्यसपछि झुक्किनु भएन। अहिले मैले अप्सनमा यो नदिएको भए 237.5 फ्रम टप पनि दिन मिल्थ्यो भन्ने कुरा चाहिँ सम्झिनु पऱ्यो। अब त्यही नै कुरा छ यहाँनिर, अब मैले यहाँ राखिदिएको छ होइन। ल यसको निकालिदिनुहोस् त, यो पनि सिमिलरै हो होइन। अब यहाँनिर चाहिँ एक्स बार पनि सोध्न सक्थ्यो, एक्स बार सोधेको भए त्यो पनि क्यालकुलेसन गर्नु पर्थ्यो होइन, नभए किनभने सिमेट्रिक छैन, सिमेट्रिक नभनेपछि क्यालकुलेसन गर्नु पर्थ्यो। अब यसमा आइदर तपाईँले यसरी जोडेर गरे पनि भयो होइन, यसरी जोडेर यसलाई 1 यसलाई 2 भन्ने पनि भयो, अथवा यसरी गर्छु भन्ने पनि पाइन्छ, जसरी गर्न पनि पाइन्छ, केही पनि फरक पर्दैन फेरि। अथवा तपाईँले होल यसलाई अझ सजिलो त भनेको त नेगेटिभ एरियाबाट गयो भने अझ सजिलो हुन्छ, यो ठुलो स्क्वायरबाट ठुलो रेक्ट्याङ्गलबाट अनि यो घटाइदिएको भनेर गयो भने मिल्छ होइन, जसरी गरे पनि एन्सर आउनुपर्ने। अब यहाँनिर टप बटम भनेको छ भनेपछि एन्सर आउनुपर्ने त त्यही नै भयो। अब तपाईँलाई यहीँनिर लेफ्ट राइट भनेर सोध्न सक्थ्यो होला होइन, त्यो कुरा बुझ्नु पऱ्यो। अब म अगाडि बढेँ ल, यस्तो यो क्वेसन पनि अहिले तपाईँकै कन्टिन्युएसन छ। Centroid of the given shape भनेको छ, कुन होला?
बी।
अप्सन बी होइन, अप्सन ए होला कि नहोला त? अप्सन ए पनि होइन, अप्सन डी हो। हेर्नु त के हुनु पर्यो, क्यालकुलेसन गर्नु पर्यो कि जाँचमा फेरि यसरी गर्ने होइन है, तर झन् त गरुङ्गो यतातिर छ, यतातिर हुनु पर्यो, 300 भन्दा बढी हुनु पर्यो। त्यही भएर तपाईँले यो हो कि जस्तो लाग्यो, अहिले पनि अप्सन जहिले पनि बीमा चाहिँ हुन्छ कि बीमा भन्ने भयो होइन, त्यही भएर त्यो हो कि जस्तो लाग्यो त्यो होइन, किनभने रेक्ट्याङ्गल हुन्थ्यो भने पो एरिया डिस्ट्रिब्युसन सँगसँगै हुन्थ्यो र 150मा हुन्थ्यो त। अब यतापट्टि छ भनेपछि कम हुनु पऱ्यो, अप्सन डी हुनु पऱ्यो होइन, तर गर्ने चाहिँ यसरी होइन है फेरि। ल अब हामी थ्री डाइमेन्सनमा जाने हो भने फर्मुला एउटै हो, एरिया थियो भने अब भोल्युम हुन्छ, अरू केही पनि फरक हुँदैन। अब थ्री डाइमेन्सनमा मेजरली भनेको दुई तिन थरीको सेप हुन्छ भनौँ न होइन, एउटा सर्कल गोलो खालको हुन्छ क्या, फुटबल जस्तो हुन्छ, त्यसलाई हामी स्पियर भनेर भन्छौँ। यसको कहाँ पर्छ सेन्ट्रोइड भन्यो भने बिचमै पर्छ होइन, बिचमा पर्छ भनेको बिचमा जसरी पनि भन्न मिल्यो, सर्कमफरेन्सबाट जम्मै जहाँबाट नाप्दाखेरि एउटै हुने भन्न सक्ला होइन, अथवा सबै डायमिटरहरू मिट हुने पोइन्ट भनेर भन्न सक्ला, जे पनि भन्न सक्ला। त्यो बाहेक अर्को भनेको अब यसलाई आधी काटिदिने हो भने त्यसलाई हामी हेमिस्फियर भनेर भन्छौँ अथवा डोम सेप भनेर भन्छ है, डोम सेप भनेर भन्छौँ हामी। त्यसको लागि चाहिँ पहिला फर्स्टमा जान्नु पर्यो भोल्युम कति हो भन्यो भने स्फियरको भोल्युम 4/3 पाई आर क्युब हो, त्यसको आधी हुन्छ 2/3 पाई आर क्युब भइहाल्यो होइन। अर्को भनेको चाहिँ अब सेन्ट्रोइड कहाँ पर्छ त भन्दाखेरि अब यसमा अलिकति फरक फरक फर्ममा दिन्छ, यदि यसको रेडियस are हो भनेर भन्छ अथवा यसको हाइट चाहिँ यच हो भन्न पनि त पायो नि होइन, एउटै कुरा रहेछ नि होइन। त्यो भन्यो भने जहिले पनि कहाँ पर्छ भने सेन्ट्रोइड चाहिँ वाइ, अब वाइलाई मैले जेड लेखेँ थ्री डाइमेन्सनलमा जसले राम्रो देखिन्छ, जेड बार भनेको चाहिँ कहाँ पर्छ त भन्दाखेरि 3h/8 अथवा 3r/8 पर्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि जाँचमा सोध्ने बेलामा चाहिँ तपाईँलाई डायमिटरको टर्ममा सोध्यो भने एन्सर के हुन्छ होला? अब 3r/4 कि 3r/16 होला डायमिटरको टर्ममा सोध्यो भने?
3।
3r/3d by भनौँ होइन, 3d/16 चाहिँ हुन्छ। अब के गर्नु पर्यो, 2r भएको ठाउँमा मात्रै डायमिटर लेख्न मिल्ने हो नि त, भनेपछि 2ले माथि पनि मल्टिप्लाई तल पनि मल्टिप्लाई, माथिको 2rलाई डी लेख्न पाइयो, तलको 2 मल्टिप्लाई गरेर 16 हुन्छ। हो त्यस्तो कुराहरू चाहिँ डायमिटरमा कन्भर्जन गर्ने कुराहरू चाहिँ बिगार्न पाइएन है। अथवा यदि डायमिटरकै टर्ममा दिन्थ्यो भने 3d/16 लेख्न पनि सक्छ। यो कहाँबाट नापेको त भन्दाखेरि फ्रम बेस हो है, बेसबाट भन्ने कुरा सम्झिनु पर्यो, पढेको बेसबाट हो। कहिले कहिले माथिबाट कति भन्यो भने फेरि त्यतिखेर त 5R/8 भन्नै पर्छ, तर हामीले पढेको चाहिँ के हो बेसबाट भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। ल ए जान्ने बित्तिकै अब यो जान्ने बित्तिकै बाँकी रहेको जस्तो जस्तो सेप देख्नु भएको छ नि होइन, यो केही पनि फरक छैन, जम्मा अब दुईवटा बाँकी छ सेप। एउटा छ प्रिजम भन्ने, अर्को पिरामिड भन्ने छ। यो एन्सर भनिदिनु पऱ्यो मलाई। ल के हुन्छ होला? हेमिस्फियर भनेको छ, बेसबाट कति भनेको छ, एचको टर्ममा दिएको छ 3h/8 भइहाल्यो होइन। ल अब यहाँनिर मैले यतापट्टि चाहिँ ल लेखौँ क्या, ल यहीँनिर लेखेँ मैले। अब दुईवटा टाइपको सेप बाँकी छ, एउटा छ प्रिजम भन्ने। प्रिजम भनेको चाहिँ कस्तो भन्दाखेरि, ल यो सिलिन्डर मैले देखाएँ, सिलिन्डरको बेससँग प्यारलल हुने गरी तपाईँले जहाँ काटे पनि यो यहाँ पनि यत्रै गोलो बन्छ, यहाँ पनि यत्रै गोलो, यहाँ पनि यत्रै गोलो, सेप पनि एउटै, साइज पनि एउटै, त्यस्तोलाई हामी प्रिजम भनेर भन्छौँ है। सिलिन्डर हुन सक्ला, क्युबोइड हुन सक्ला होइन, यस्तो खालको क्युबोइड हुन सक्ला, अन्त कुनै पनि सेप हुन मिल्छ क्या, ट्रायङ्गलै खालको पनि हुन मिल्छ, माथिदेखि तलसम्म सेम साइज भएको ट्रायङ्गलै मिलेर बनेको पनि हुनसक्छ, ट्रायङ्गुलर प्रिजम हुन मिल्यो होइन। यो जम्मै प्रिजम हो। प्रिजम भनेको एउटा फिक्स बेस हुन्छ, जहाँ काटे पनि बेससँग प्यारलल एउटै साइजको चाहिँ बनाएको हुन्छ। अनि अर्को हुन्छ पिरामिड भन्ने हुन्छ। पिरामिड भन्ने के भन्दाखेरि जहाँ काटे पनि बन्ने त गोलै हो होइन, तर के हुन्छ साइज डिक्रिजिङ अर्डर अथवा इन्क्रिजिङ अर्डरमा हुन्छ। अब पिरामिड जस्तो पनि हुनसक्छ, स्क्वायर बेस पिरामिड होला होइन, ट्रायङ्गुलर बेस पिरामिड, जस्तो बेस पिरामिड भए पनि पिरामिड भने पिरामिड हो भन्ने कुरा बुझ्नु पऱ्यो। अब के हुन्छ भने प्रिजमको लागि फर्स्टमा भोल्युममा जाउँ। भोल्युम भनेको बेस एरिया इन्टु हाइट हुन्छ है जहिले पनि। पिरामिडमा के हुन्छ भन्दाखेरि 1/3 बेस एरिया इन्टु हाइट हुन्छ। यहाँ फरक छ सबभन्दा फर्स्ट 1/3 बेस इन्टु हाइट र बेस इन्टु हाइट। अर्को कुरा के छ भने यसलाई त हेर्नु त मैले बिचबाट होरिजेन्टल यसरी च्वाट्टा काट्दिएँ भने बराबरी सेपको सिमेट्रिकवाला दुईवटा चिज बन्छ कि बन्दैन? बन्छ नि होइन। भनेपछि त्यो जेड एक्सिसतिरको सेन्ट्रोइड के हुन्छ त भन्दाखेरि h/2 हुन्छ, मिड हाइटमा हुन्छ। पिरामिडको लागि के हुन्छ होला? यो चाहिँ बेसबाट h/4मा हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। बेसबाट त्यो गरुङ्गो तलै छ नि त होइन, भनेपछि तलपट्टिबाटै नजिक हुनु पर्यो, कति हुन्छ त भन्दा h/4मा हुनुपर्छ। अब यो पिरामिडमा चाहिँ एउटा भित्र पनि भरिएकोवाला केस हुन्छ, अथवा केही पनि भनेन भने हामी सोलिड भनेरै मान्नु पर्यो। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि त्यहाँ हाम्रो त्यो तेल हाल्ने सोली हुन्छ नि होइन, त्यस्तो मात्रै के सोली मात्रै जस्तोलाई हामी के भन्छौँ, होलो सेप भन्छौँ। होलो भयो भने फेरि यो ट्रायङ्गलको जस्तो हुन्छ भनेर बुझ्नु पर्यो है। होलो भएको केसमा चाहिँ h/3 हुन्छ, कस्तो केसमा होलो भनेर भन्यो भने मात्रै। तर प्रिजममा चाहिँ फेरि त्यो हाम्रो पाइपको ढुम्रो जस्तो भयो भने आगो फुक्नेवाला, त्यसलाई पनि त बिचमा काट्यो भने सिमेट्रिकै बन्छ नि त होइन। भनेपछि त्यसमा चाहिँ होलो भने पनि सोलिड भने पनि के हुन्छ, h/2 नै हुन्छ भन्ने कुरा यसमा चाहिँ यति कुरा क्लियर हुनु पऱ्यो। त्यसपछि हाम्रो यो थ्री डीवाला पनि सक्यो। ल यति कुरा जानेर अब अगाडि बढौँ है त। Cone CG of the cone lies at this is this from base भनेको छ, कुन होला? h/3 कि 4? केही पनि भनेन भने सोलिड हो है बेसबाट। होलो कोन भनेको छ, अब यो h/3 भन्नु पर्यो। अब त्यसपछि हामी जान्छौँ सेन्ट्रोइड छोडेर मोमेन्ट अफ इनर्सियामा। मोमेन्ट अफ इनर्सियामा पढ्नुपर्ने फर्मुला भनेको के हुन्छ भने जेनरल्ली सिजीको एबाउटमा पढ्नुपर्छ। सिजीको एबाउटमा पढ्नको लागि पहिला हामी चाहिँ बेसिक सेपहरू नै पढ्ने हो। रेक्ट्याङ्गलको पढ्नु पर्दाखेरि रेक्ट्याङ्गलको के हुन्छ त भन्दाखेरि जहिले पनि हेर्नुहोस् है, यो एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया चाहिएको छ भने यसको डाइमेन्सन चाहिँ तिनचोटि हुन्छ, अनि यसको पर्पेन्डिकुलर एउटा डाइमेन्सन चाहिँ एकचोटि हुन्छ क्या। जम्मै फर्मुलामा यस्तै खालको देखिन्छ। अब यसमा के हुन्छ, अब कोफिसियन्ट त के फरक हुने भइहाल्यो होइन। रेक्ट्याङ्गलको सेन्ट्रोइडको एबाउटमा भनेर एक्स एक्सिसको एबाउटमा भनेको छ भने बेस एकचोटि, सरी अब मैले उल्टो कुरा भनेको छु होइन, हाइट चाहिँ तिनचोटि, हामीले बेस चाहिँ यतापट्टिको चाहिँ होरिजेन्टल डाइमेन्सन चाहिँ एकचोटि हुन्छ भन्ने कुरा भयो। अब एक्स एक्सिसको एबाउटमा भन्यो भने बेस एकचोटि बी अनि हाइट तिनचोटि h cube by 12। त्यस्तै तपाईँलाई कहिले कहिले हाइट त्यो बिचमा वाइ एक्सिसको एबाउटमा भन्न सक्छ। वाइ एक्सिसको एबाउटमा भन्यो भने कति हुन्छ होला त? H B cube by 12, simple छ। अब मैले यहाँनिर तपाईँले नोट पढ्दै जाँदाखेरि फर्मुलामा यो यक्स बार वाइ बार देख्नुभयो भने यो सेन्ट्रोइडको एबाउटमा भन्ने कुरा बुझ्नु पऱ्यो है। यहाँनिर एक दुई ठाउँमा चाहिँ मैले सेन्ट्रोइडको एबाउटमा लेख्दिनँ, त्यो नलेख्ने ठाउँमा मैले तपाईँहरूलाई भन्न पनि भन्छु, त्यो कुरालाई ख्याल गर्नु होला।
त्यस्तै सर्कलको सेन्टरको एबाउटमा अथवा यसमा चाहिँ अब कुनै पनि एक्सिसको एबाउटमा होइन त, यहाँ यो भन्नु र यो भन्नु यो भन्नु जुन एक्सिसको एबाउट भने पनि उही हो कि सर्कलको लागि। त्यही भएर त्यो एक्स एउटै नै चिज हुन्छ, यता जति यता पनि त्यति नै हुन्छ। त्यही भएर एक्स एक्सिस भने पनि why axis भने पनि जुन एक्सिसको एबाउटमा भन्यो भने सर्कलको लागि चाहिँ Y bar Y bar moment of inertia भनेको जहिले पनि पाइ डीको पावर 4/64 नै हुन्छ। यसलाई रेडियसको टर्ममा सोधिरहेको हुन्छ जाँचमा। रेडियसको टर्ममा कति हुन्छ होला? अप्सन एमा मैले पाइ आरको पावर 4 लिएँ, अप्सन बीमा पाइ आरको पावर 4/2 लिएँ, अप्सन सीमा पाइ आरको पावर 4/4 लिएँ, अप्सन डीमा पाइ आरको पावर 4/8 लिएँ। ल होइन,
Option C.
Option C हुन्छ है। के गर्ने त? डायमिटर भनेको त 2 इन्टु are होइन त, 2 को पावर 4ले मल्टिप्लाई माथि गरिदिने, त्यसले काटिदिन्छ। 2 को पावर 4 भनेको त कति हो त? 16 हो। अनि 16ले त्यो 64लाई काट्दाखेरि मुनिपट्टि 4 बाँकी रहन्छ, पाइ आरको पावर 5 4 भन्ने भने यो पनि अब एउटा मात्रै सम्झे हुन्छ होइन, दुइटै सम्झिनु त परेन, तर त्यो कन्भर्जन जान्नुपर्छ। अब ट्रायङ्गलको पनि के हुन्छ भने बेसको एबाउटमै सोध्छ मोमेन्ट अफ इनर्सिया, सरी बेसको एबाउटमा भनेको छु, सेन्ट्रोइडको एबाउट प्यारलल टु बेस है, सेन्ट्रोइडको एबाउटमै जान्ने, सेन्ट्रोइडको एबाउट जान्ने भने बिएचक्यू बाई 36 हुन्छ। अब यहाँ यो बाहेक अर्को के सोध्न सक्छ भने यसकै कुनै एक्सिसको एबाउटमा तपाईँलाई थाहा छ, त्योसँग प्यारलल हुने कुनै पनि अर्को एक्सिसको एबाउटमा सोध्न सक्छ। त्यसको लागि हामीले युज गर्नुपर्छ प्यारलल एक्सिस थ्योरम है। Parallel axis theorem. Parallel axis थ्योरमले के भन्छ थाहा छ? कुनै पनि सेप छ, त्यसको मलाई सिजीबाट पास हुने लाइनको एबाउटमा मोमेन्ट अफ इनर्सिया थाहा छ, त्यसपछि अर्को कुनै पनि एक्सिसको एबाउटमा निकाल्नु पर्यो, त्यो दुइटा प्यारलल छ भनेपछि बिचमा डिस्टेन्स त एउटा कन्सट्यान्ट हुन्छ नि होइन, हो त्यो छ भने हामीले कसरी निकाल्न सक्छ अरे त त्यो नयाँ एक्सिसको एबाउटमा भन्दाखेरि जहिले पनि सिजीकोमै जोड्ने हो, प्लस एरिया इन्टु के त त्यो दुइटा बिचको डिस्टेन्सको स्क्वायर गर्न मिल्छ भन्छ। यो parallel which of the following is parallel axis theorem भन्ने यस्तो सिम्पल क्वेसन तपाईँलाई यहाँभरि त्यत्रो धेरै कुरा पढ्यो भने यति टिक लाउन आएको छ क्या जाँचमा, यस्तो सिम्पल कुरा आउँछ। के कस्तो बेला मात्रै निकाल्न मिल्दो रहेछ त? दुईवटा प्यारल एक्सिसको बिचमा, त्यो पनि एउटा सेन्ट्रोइडको एबाउटमा थाहा हुनु पर्यो, त्यो भयो भने त्योसँग प्यारलको एबाउटमा निकाल्न मिल्छ। अथवा होइन यो एक्सिसको एबाउटमा दियो तपाईँलाई डिस्टेन्स पनि दियो अनि सेन्ट्रोइडको निकाल भन्यो भने पनि के भयो त? यतातिर सेन्ट्रोइड यता राख्ने हो त? होइन है, जहिले पनि बुझ्नु पऱ्यो, फर्मुला त यही हो, सेन्ट्रोइड चाहिन्छ चाहिन्छ, सेन्ट्रोइडमा केही जोड्यो भने हुन्छ। अब यो हेर्ने बित्तिकै के थाहा पाउनु भयो त भने सेन्ट्रोइडबाट टाढा छ, माथि गए पनि तल गए पनि के हुन्छ, डीको भ्यालु पोजिटिभ भए पनि नेगेटिभ भए पनि स्क्वायर गरेपछि त उही आयो। भनेको सबभन्दा कम कहाँ हुन्छ होला? सबभन्दा कम भनेको डीको भ्यालु सबभन्दा कम जहाँ हुन्छ त्यहीँ हुन्छ, भनेको सेन्ट्रोइडको एबाउटमा। भनेको मिनिमम भनेको के हो त? तपाईँलाई होरिजेन्टल एक्सिसकै एबाउटमा सबभन्दा कम चाहियो भने सेन्ट्रोइडमा खोज्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। मिनिमम चाहिँ के हुन्छ त? Moment of inertia I minimum चाहिँ के हो त? आइसिजी नै हो भन्ने कुरा बुझ्नु पर्यो है। अब यो फर्मुला लगाएर हामीले यो रेक्ट्याङ्गलको बेसको एबाउटमा निकालिदिउँ न कति हुँदो रहेछ। यसलाई मैले आइएक्सएक्स भने है बेसको एबाउटलाई। के गर्ने त भन्दाखेरि पहिला बिएच सेन्ट्रोइडको एबाउटको त जोडिहाल्ने हो, प्लस एरिया कति त बी इन्टु एच इन्टु यो दुईवटा बिचको डिस्टेन्स कति हो, हो त्यही निकाल्नलाई हामीले सेन्ट्रोइड पढेको डी बाई टू हो, अथवा अहिले एच बाई टू भयो होइन, एच बाई टूको स्क्वायर गर्ने रहेछ। ल जोडिदिनुहोस् त कति आउँदो रहेछ?
BSc.
बिएचक्यू बाई थ्री आउँछ। बेसको एबाउटमा भन्यो भने बिएचक्यू बाई थ्री, यसलाई हामी आइबिएस भनेर पनि भन्छौँ। जाँचमा एकचोटि साइडको एबाउटमा भनेर पनि सोधेको छ, साइडको एबाउटमा भन्यो भने एचबी क्युब बाई थ्री हुने भयो, यताको एबाउटमा सोध्यो होइन, सिमिलर गऱ्यो भने आइहाल्छ। त्यसपछि गएर ट्रायङ्गलको बेसको एबाउटमा कति हुन्छ होला ल निकाल्नुहोस्। बेसको एबाउटमा निकाल्नुहुन्छ भने बिएच क्युब बाई टुवेल्भ आउँछ। एपेक्सको एबाउटमा निकाल्यो भने कति आउँछ होला? चुच्चोको एबाउटमा, यो एक्सिसको एबाउटमा के फरक हुन्छ होला त्यो फर्मुलामा? यही एउटै हो, आइसिजी एउटै हो, एरिया पनि एउटै हो, के हुन्छ डिस्टेन्स चाहिँ एच बाई थ्री लिनुभएको थियो होला, अब के हुन्छ टु एच बाई थ्री लिनु पर्यो। कति आउँछ अरे?
BH cube by 6 आएन, अलि फेरि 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 रिभाइज गर्नुहोस् तपाईँले, यहाँ अलि भएन।
BH cube by 4.
BH cube by
4.
4 चाहिँ आउँछ आउँछ जस्तो लाग्यो मलाई। अन्त कहाँ बिग्रियो होला भने तपाईँले यो डी लिने बेलामा 2/3 त लिनुभयो, त्यसको स्क्वायर गर्ने बेलामा चाहिँ गर्नु भएन होला कि, 2 स्क्वायर बाई 3 स्क्वायर गर्नु पऱ्यो कि होल ब्राकेटमा राखेर गर्नु पऱ्यो, त्यो झुक्किन्छ क्यालकुलेटर युज गर्ने बेलामा, त्यो हेर्नुभयो भने भइहाल्छ है त। यसरी अब यहाँनिरबाट चाहिँ यो बेसिक एउटा यस्तो कुरा सोध्ने गरेको छ। अर्को चाहिँ रेसियो सोध्छ कि, रेसियो अफ रेक्ट्याङ्गुलर बिम छ, त्यसको सिजीको एबाउट र बेसको एबाउटमा मोमेन्ट अफ इनर्सियाको रेसियो कति हुन्छ भन्छ। हो, त्यस्तो खालको क्वेसन सोध्छ। ट्रायङ्गलमा सिजीको र बेसको एबाउटमा भनेर सोध्छ, बेस र सिजीको एबाउटमा भनेर सोध्छ, बेस र एपेक्सको एबाउटमा भन्छ। यस्तो खालको क्वेसनहरू पनि सोधेको हुन्छ। यसको हामी अलिक पछाडि प्र्याक्टिस गर्छौँ। त्योभन्दा अगाडि अरू हामीले अब याद गर्नुपर्ने कुरा के छ त भन्दाखेरि सर्कललाई आधी पार्नु पर्यो हो। आधी पार्नु परेपछि सेन्ट्रोइड कहाँ हुन्छ भन्दाखेरि त 4r/3 पाई त थाहा छ नि होइन। अब मोमेन्ट अफ इनर्सियामा हेर्नुहोस् है, अहिले दुईवटा सेप जोड्ने अथवा घटाउने गर्ने बेलामा के हुन्थ्यो भने हामीले सेन्ट्रोइडको लागि अलिक फरक खालको फर्मुला पढाएको थियौँ होइन, summation YIAI divided by summation AI भनेर पढाएको थियौँ। मोमेन्ट अफ इनर्सियामा के हुन्छ भने एउटै एक्सिसको एबाउटमा तपाईँले सबै सेपको मोमेन्ट अफ इनर्सिया निकाल्नु भएको छ भने जम्मैको सिधै जोड्दै हुन्छ क्या अथवा घटाइदिए हुन्छ। भनेको मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा चाहिँ समेसन अफ आइआई हुन्छ क्या, भनेको तपाईँले सबैको एक्सिसको एबाउट एउटै निकाल्नु भएको छ भने त्यही हुन्छ। त्यही भएर यो गोलो छ भने मैले चाहिँ अहिले के भन्यो भने मैले यसको एबाउटमा निकालेँ भनेर भन्यो भने पाई डीको पावर 4/64 होइन त, हो नि होइन। अब मैले सेमी सर्कलको चाहिँ मोमेन्ट अफ इनर्सिया बेसको एबाउटमा I1 I हुन्छ भनेर भन्ने हो भने यसको पनि के हुनु पर्यो, मुनिपट्टि पनि सेमी सर्कल हो, यो आई नै हुनु पर्यो। भनेको यही एक्सिसको एबाउटमा भने त सेमी सर्कल सेमी सर्कल जोड्या त हो नि होइन। भनेको 2i भने के हुँदो रहेछ त, पाई डीको पावर 4/64 अथवा एरिया आधी गरेपछि मोमेन्ट अफ इनर्सिया पनि के हुन्छ त, आधी हुन्छ। तर के हुनु पर्यो, एक्सिस चेन्ज हुन भएन। भनेको बेसको एबाउटमा सोध्यो भने कति हो त, त्यही भएर मैले यहाँ बार लेखेको छैन है। बेसको एबाउटमा सोध्यो भने पाई डीको पावर 4/124 128 हो। त्यस्तै के हुन्छ होला रेडियसको टर्ममा बाई 8। बेसको एबाउटमा सोध्यो भने आई बेसको एबाउट, त्यो बेसको एबाउटमा सोध्यो हो। अर्को के सोध्न सक्छ भन्दाखेरि प्यारलल टु बेस भन्छ, तर centroidal axis parallel to base भनेको के निकाल्ने भने हो त, कहाँको निकाल्ने भने होला? सेन्ट्रोइड प्यारलल टु बेस भनेर त यहाँ निकाल्ने भने हो नि होइन। भने के निकाल्नु पर्यो त, अब आइसिजी निकाल्नु पर्यो। यो एक्सिसको तपाईँलाई थाहा छ अनि यो डिस्टेन्स पनि थाहा छ, त्यो हो भने अब कति हुन्छ होला त, निकालिदिने क्यालकुलेसन गरिदिने होइन। भनेको मलाई आइसिजी चाहियो भनेको अहिले यक्स बार यक्स बार चाहियो भने त्यो बेलामा के गर्नु मिल्छ, प्यारल एक्सिस थ्योरम लगाउनु मिल्छ। पाई आरको power 4/8 minus area pi r square by 2 into के त डिस्टेन्सको स्क्वायर 4r by 3 पाईको स्क्वायर गर्ने हो भने यहाँबाट तपाईँले निकाल्नुहुन्छ भने 0.11 आरको पावर 4 भनेर आउँछ। अब जाँचमा दुइटै सोध्छ, parallel to centroidal axis parallel to base अथवा सेन्ट्रोइडबाट पास हुने प्यारल टु बेस पनि सोध्छ, अथवा बेसको एबाउटमा पनि सोध्छ। बेसको एबाउटमा सोध्यो भने आधी रहेछ, सेन्ट्रोइडको एबाउटमा सोध्यो भने 0.11 आरको पावर 4 रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। अब केही पनि भनेन भने के टिक लाउने होला त, त्यतिखेर सेन्ट्रोइडवाला नै टिक लाउनुपर्छ भन्ने कुरा सम्झिनु पऱ्यो है, केही पनि नभनेको केसमा। अनि अप्सनमा यो रहन्छ, सेन्ट्रोइडवाला रहन्छ भने बल्ल अर्को लाउने। त्यस्तै तपाईँलाई के भन्छ भने अर्को चाहिँ centroidal axis perpendicular to base भनेर सोध्छ, यसको कति हुन्छ होला भनेर सोध्छ। कुन हो त्यो एक्सिस भने? उयो होइन। अब यो त के छ त हेर्नु त, अब मैले यसरी यसको जसरी बनाएँ नि त्यही गरेर मैले यसरी बनाइदिएको भयो भने त हुन्थ्यो नि होइन। यसरी गरेर के गरेँ त भन्दाखेरि यो एक्सिसको एउटा मोमेन्ट अफ इनर्सिया के हो, त्यही पाई डीको पावर 4/64। तर मैले के गरेँ त सेमी सर्कल यसरी काटिदिएँ कि, यसरी काटिदिएँ भने एरिया आधी गरेपछि त यो पनि आधी हुने भयो नि होइन। भनेको centroidal axis perpendicular to the base भन्यो भने फेरि के हुँदो रहेछ त, पाई डीको पावर 4/128 नै हुँदो रहेछ।
I Y bar Y bar भन्ने तपाईँलाई सेमी सर्कलमा झुकाउन सक्ने क्वेसन भने यही हो है। Central axis perpendicular to the base भन्यो भने पाइ डीको पावर 4 बाई 128 हो। प्यारलल टु बेस भनेर भन्यो सेन्ट्रोइडल एक्सिसै भन्यो भने 0.11 आरको पावर 4, अथवा कहिले कहिले चाहिँ यसलाई सल्भ तपाईँले गर्नुभयो भने यस्तो फर्ममा पनि आउँछ क्या, दुइटैबाट पाइ कमन आउँछ होइन, पाइ कमन आउँछ, आरको पावर 4 कमन आउँछ, त्यो कमन लिएर अनि त्यसपछि ब्राकेटमा 1/16 सरी 1/8 माइनस अनि त्यसपछि उतापट्टिको भित्रपट्टिको टर्म राखेर पनि दिन सक्छ। त्यो जसरी पनि एन्सर चाहिँ त्यो 0.11 आरको पावर 4मा आउनु पर्यो। यसरी तिनवटा कुरा चाहिँ तपाईँलाई सोध्न सक्छ। तर त्यो कुरा फेरि क्वार्टर सर्कलमा गएपछि सजिलो हुन्छ। क्वार्टर सर्कलमा के भयो भने सेमी सर्कलको होइन त बेसको एबाउटमा निकालेको छ भने बेसमा एरिया आदि गरिदिएको छ, बेसको निकाल्ने भने बेसको आदि भइहाल्यो होइन। अनि सेन्ट्रोइडको निकाल्ने हो भने पनि सेन्ट्रोइडको त हामीले निकालिसकेका छौँ नि 0.11 आरको पावर 4 डिभाइड बाई 2 गरिदिने हो। सेन्ट्रोइडको एबाउटमा निकाल्न भनेर भन्यो भने पनि के हुन्छ त त्यो 0.11 आरको पावर 4लाई डिभाइड बाई 2 गरेर 0.055 आरको पावर 4 आउँछ। सेन्ट्रोइडको एबाउटमा भन्यो भने बेसको एबाउटमा भन्यो भने त्यसकै आदि गर्ने त हो, केही पनि फरक छैन। अब यो लास्टको चाहिँ यो चाहिँ नपढ्ने भनेर राखेको, कहिले कहिले पढ्दा पढ्दा झ्याउला के छोडौँ के छोडौँ भयो भने यो चाहिँ छोडिदिए हुन्छ भनेर राखेको है तपाईँलाई, यो चाहिँ पढ्नु पर्दैन। ल यति कुरा चाहिँ पढ्नु पर्यो है। अब योसँग रिलेटेड एमसिक्यूहरू अब हामी गर्न जाँदैछौँ। Moment of inertia of rectangle about x axis passing through centroid भनेको छ, कुन होला यो होइन, B H cube by 12 भइहाल्यो, दिँदैन। Moment of inertia of rectangular about axis passing through base भनेको छ होइन। त्यो जेनरल के हुन्छ भने बी भनेको बेस, एच भने हाइट भन्ने हुन्छ क्या, अथवा डी दियो भने डेप्थ भन्ने हुन्छ, त्यही अनुसार हामीले लगाउनु पर्यो। एबाउट बेस भनेर भनेको छ भने बिएच क्युब बाई 3 हुने भयो। थ्रु साइड भनेर भनेको छ, साइड भनेपछि के भयो त भर्टिकल एक्सिस भयो होइन, डेप्थतिरको साइड भयो भनेको एचबी क्युब बाई 3 चाहिँ हामीले लगाउनु पर्यो। त्यही नै डेरिभेसन रहेछ यहाँनिर, अरू केही पनि छैन है। ल अब आयो पोलर मोमेन्ट अफ इनर्सिया भन्ने कुरा। पोलर मोमेन्ट अफ इनर्सिया भनेको के हो भन्दाखेरि अहिले हेर्नु त तपाईँले कुनै पनि सेपको लिनुभएको छ, यो रेक्ट्याङ्गल लिनुभएको छ होला, गोलो लिनुभएको छ होला, जम्मै निकाले के हो यही प्लेनमा बनाउन मिल्ने एक्सिस एक्स एक्सिस why एक्सिसको एबाउटमा लिएको, एक्स एक्सिस why एक्सिसको एबाउटमा लिएको है। तर कसैले तपाईँलाई चाहिँ यो दुइटैसँग पर्पेन्डिकुलर हुने भनेर भन्यो अथवा प्लेनसँग पर्पेन्डिकुलर हुने एक्सिसको एबाउटमा भन्यो अरे, यो प्लेनमा पर्ने एक्सिस भयो, यो दुइटै एक्स पनि वाइ पनि होइन, यो दुइटैसँग पर्पेन्डिकुलर हुने भनेको यो प्लेनमा नपर्ने, यो मेरो पेन जस्तो भयो कि यस्तो एक्सिसको एबाउटमा निकाल्नु पर्यो मोमेन्ट अफ इनर्सिया भने त्यो बेलामा हामीले पर्पेन्डिकुलर एक्सिस थ्योरम भन्ने फर्मुला लाउँछौँ। पर्पेन्डिकुलर एक्सिस थ्योरम भन्ने अब टिपिहाल्नुहोस्, Perpendicular axis theorem, perpendicular axis theorem भन्ने छ। पर्पेन्डिकुलर एक्सिस थ्योरम कस्तो प्लेनको लागि त, कस्तो एक्सिसको लागि त भन्दाखेरि एक्सिस पर्पेन्डिकुलर टु प्लेन भन्नु पर्यो, सम्झिनु पर्यो। त्यो एक्सिस के पनि हुन्छ भन्दाखेरि perpendicular to both x and y axis भन्दा पनि भयो है। अब यो कुनै पनि एक्सिस, मैले यो एक्सिस बनाए पनि, यो बनाए पनि, यो बनाए पनि, जुन बनाए पनि मेरो यो प्लेनसँग त यो त जहिले पनि 90 डिग्री बनाइ नै हाल्छ होइन, जता नाप्यो पनि। यसले के भन्छ भने त्यस्तो एक्सिसको एबाउटमा हामीले मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो भने कुनै पनि दुईटा पर्पेन्डिकुलर एक्सिसको एबाउटमा यो प्लेनमा पर्ने दुईटा एक्सिसको एबाउटमा जोड्दै हुन्छ भन्छ। प्लेनतिर पर्ने एक्स र वाइ जोडिदियो भने त्यो बेलामा चाहिँ आउँछ भनेर भन्छ क्या। यसलाई हामी पोलर मोमेन्ट अफ इनर्सिया कहिले कहिले आइपी पनि लेख्छौँ, कहिले कहिले पोलर मोमेन्ट अफ इनर्सियालाई जे भनेर पनि लेख्छ होइन, अथवा आइजेड भनेर पनि लेख्न सक्छ, जुन लेख्यो भने एउटै नै कुरा भइहाल्यो। अब polar moment of inertia of rectangle passing through centroid perpendicular to the plane भनेको छ। सेन्ट्रोइडबाट पास हुनु पर्यो भनेको छ भने चाहिँ योसँग यहीँबाट पास हुने दुईवटा एक्सिस खोज्ने हो कि, यहाँबाट पास हुने दुईवटा एक्सिस खोज्ने, यसको र यसको जोडिदिने, कुन हुन्छ होला त एन्सर?
ए।
है ए भयो होइन। कहिले कहिले यसैलाई फेरि के लेखिदिन्छ भने एरिया लेखेर B square plus H square by 12 गरिदिनु पनि सक्छ है। त्यो दियो भने पनि एउटै नै कुरा रहेछ, बी इन्टु एच भने एरिया त हो होइन। ल बटम लेफ्ट कर्नरमा भनेको छ, यहाँ चाहिँ चाहियो अरे कि उसलाई यो एक्सिसको एउटा चाहियो भने यहाँ पास हुने यक्स यहाँ वाइ, यो दुइटालाई जोडिदिने हो होइन, त्यो जोड्ने बित्तिकै आइहाल्यो। पोलर मोमेन्ट अफ इनर्सिया सर्कुलरको सेक्सनको के हुन्छ, सर्कुलर सेक्सनको है, जे अथवा आइपी सर्कुलरको कति हुन्छ होला? पाई डीको पावर 4 बाई 64, पाई डीको पावर 4 बाई 128, सीमा पाई डीको पावर 4 बाई 32, डीमा पाई डीको पावर 4 बाई 16 बाई 32। के हो त? यक्सतिर पनि त्यही हो होइन, वाइतिर पनि त्यही हो, दुईवटा जोड्यो भने इन्टु 2 हुन्छ, त्यहाँ आउने भयो। अथवा यहाँनिर यसलाई चाहिँ रेडियसको टर्ममा सोध्यो भने पाई आरको पावर 4 बाई 2 हुन्छ भनेर बुझ्नु पऱ्यो होइन। पाई आरको पावर 4 प्लस पाई आरको पावर 4 त गऱ्यो भने यक्सतिर पनि त्यही हुन्छ, यक्सतिर पनि त्यही हो, वाइतिर पनि त्यही हो, दुईवटा जोड दिने, ठ्याक्क निकाल्ने। Perpendicular axis theorem is use to obtain the moment of inertia of भनेको छ। पर्पेन्डिकुलर एक्सिस थ्योरम जम्मैको निकाल्न युज हुन्छ, तर अब यो क्वेसन सोधिहाल्यो भने त्यतिखेर चाहिँ सर्कुलर ल्यामिनामा टिक लगाउनु पऱ्यो है, नमिल्ने कुनैको पनि हुँदैन फेरि उनीहरूलाई। ल अब यो चाहिँ थोरै एउटा कन्सेप्ट दिनको लागि मात्रै, यहाँसम्म तपाईँलाई क्वेसन आउँदैन होइन। मोमेन्ट अफ इनर्सिया तपाईँलाई कसैले निकाल्न भन्यो भने के भन्यो भने यो यस्तो अचम्मको सेप दियो अनि तपाईँलाई के यसमा क्वेसन के सोध्यो भने यो बेसको एबाउटमा निकाल्ने भनेर सोध्यो भने के गर्नुपर्छ होला भनेर एउटा जेनरल आइडिया मात्रै लिएर आएको है। सुरुमा त हामीले चिनेको सेपमा लिएर जानु पर्यो। चिनेको सेप भनेको एउटा ट्रायङ्गल चिनेको छ, यो हाम्रो सर्कलवाला भयो, सेमी सर्कल भयो, अनि रेक्ट्याङ्गल चिनेको छ। अब यहाँनिर सेमी सर्कललाई हामीले 1 नम्बरको भनेको छ होइन, त्यसपछि कुनलाई भनेको छ त, यसलाई 2 नम्बरको भनेको छ, यसलाई 3 नम्बरको भनेको छ। र 3 नम्बरबाट जाउँ है, यसको गर्नलाई के गर्नुपर्छ होला, एउटा बेसिक प्रोसेस मात्रै ध्यान राखौँ। सुरुमा के गर्नुपर्छ होला, सेन्ट्रोइडको एबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्नुपर्छ। सेन्ट्रोइडको एबाउटमा moment of inertia BH cube by 36 भइहाल्यो। त्यसपछि के गर्ने होला त, योसँग सेन्ट्रोइडसँग प्यारलल भएको यो अर्को एक्सिसको एबाउटमा मलाई निकाल्नु परेको छ भने के लगाउने, प्यारलल एक्सिस थ्योरम लगाउने, area into distance square. Distance निकाल्नलाई अब यहाँदेखि यहाँसम्म दिएकै छ, अब यो हाइट पनि दिएको छ भने यो एच बाई 3 हो भनेर यसरी निकालेर अनि कुनै एक्सिसको एबाउटमा पनि तपाईँलाई सोध्यो भने निकाल्न सक्नु पऱ्यो प्यारलल एक्सिस थ्योरम लगाएर। रेक्ट्याङ्गलको 2 नम्बरमा पनि त्यही हो, यसको सेन्ट्रोइडको एबाउटमा निकाल्ने, बिएच क्युब बाई 12 गरेको छ, प्लस के हुन्छ त, जहिले पनि सेन्ट्रोइडको एबाउटमा ननिकालिकन सकिँदै सकिँदैन प्यारलल एक्सिस थ्योरम लगाउने कुरामा तपाईँहरू अवेर हुनु पऱ्यो। त्यो ट्रान्सफर गर्ने। यहाँ गर्ने बेलामा अब फर्मुला कुन लिने होला अन्त, सेन्ट्रोइडको एबाउटमा त दुईवटा फर्मुला पढायो नि सेमी सर्कलमा होइन, एउटा 0.11 आरको पावर 4 पढेको हो, अर्को पाई आरको पावर 4 बाई 8 भन्ने दुईवटा पढेको, कुन लिने होला त, प्यारलल टु बेस हो कि पर्पेन्डिकुलर बेस भन्ने त्यही कुरा भयो होइन। हामीलाई अहिले चाहिएको कुन हो, यो एक्सिसको एबाउटमा हो नि होइन, भनेपछि योसँग प्यारलल भनेर त के रहेछ त्यो, फेरि बेससँग त पर्पेन्डिकुलर रहेछ, बेससँग पर्पेन्डिकुलर भनेपछि कुन लिनु पऱ्यो त, पाई आरको पावर 4 बाई 8 लिनु पऱ्यो। अब त्यसकै साथै यहाँनिर यसरी हुन्थ्यो भने के हुन्थ्यो त, त्यतिखेर फेरि यो एक्सिसकोबाट लिनु पर्थ्यो 0.11 आरको पावर 4मा लिएर अनि त्यसपछि त्यहाँबाट काम गर्नु पर्थ्यो। यति कुरा मात्रै बुझाउनलाई यो कुरा चाहिँ ख्याल गर्नु होला होइन, parallel to base perpendicular to base भन्ने कुरा त्यति जान्यो भने भइ नै हाल्यो। Second moment of area of a triangle about base भन्छ, कुन होला, के होला यो सेकेन्ड मोमेन्ट अफ एरिया भनेको? हामीले लिने पढेको मोमेन्ट अफ इनर्सिया छ नि, त्यो मोमेन्ट अफ इनर्सिया के पढ्या हो त भन्दाखेरि वाइ स्क्वायर डिए पढ्या हो कि, यो एरियाको मोमेन्ट अफ इनर्सिया पढ्या हो, मासको मोमेन्ट अफ इनर्सिया हामीले पढाएको छैन, हामीलाई पढ्नु पर्दैन है। एरियाको मोमेन्ट अफ इनर्सिया निकाल्दाखेरि मोमेन्ट भनेकै के हो भन्दाखेरि र फोर्सलाई डिस्टेन्सले मल्टिप्लाई गरेर यसलाई मोमेन्ट भन्नुहुन्थ्यो नि होइन, यो मोमेन्ट अफ फोर्स हो, डिस्टेन्सले मल्टिप्लाई गऱ्यो भने मोमेन्ट हो कि, दुईचोटि गरे भएर यसलाई सेकेन्ड मोमेन्ट भनेर भन्छ, दुईचोटि मोमेन्ट लिएको। सेकेन्ड मोमेन्ट अफ एरिया भनेको छ, यो चाहिँ कुन हो त भनेको मोमेन्ट अफ इनर्सिया सोधेको रहेछ, एबाउट बेस भनेको छ है, हेर्नुहोस् है यो पढ्नु पऱ्यो, सेन्ट्रोइडको एबाउटमा हो 36, बेसको एबाउटमा 12 हुन्छ।
के हो सर?
अब यस मोमेन्ट अफ इनर्सियाको बारेमा केही इन्ट्रेस्टिङ फ्याक्टहरू भनेको अहिले पनि पढाएको छौँ। कुनै पनि एक्सिसको एबाउटमा मिनिमम चाहियो भने कहाँ खोज्न जाने, सिजीमा खोज्न जाने। अर्को मोमेन्ट अफ इनर्सियाको भ्यालु चाहिँ अलवेज ग्रेटर देन 0 भनौँ अथवा ग्रेटर देन 0 हुन्छ भन्ने कुरा, अथवा यो चाहिँ अलवेज पोजिटिभ भन्ने कुरा बुझ्नु पऱ्यो है। WAYS always ALW, ल ठिक छ, अलवेज पोजिटिभ के हेरिराख्नु होइन, मिलिरहेको छ। ल अलवेज पोजिटिभ हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो है। सेन्ट्रोइड बरु नेगेटिभ हुनसक्छ, सेन्ट्रोइड केमा डिपेन्ड गरिरहेको थियो, एक्सिसबाट कति टाढा भन्ने कुरा त थियो नि होइन। तपाईँलाई यसरी एक्सिस दिएर यो चित्र दिएर यसको सेन्ट्रोइड कहाँ छ भन्यो भने यहाँनिर छ भने हामीलाई थाहा छ, त्यो फरक पर्दैन। तर एक्स why कोअर्डिनेटमा सोध्यो भने यतापट्टिबाट माइनस यतापट्टिबाट माइनस भनेर भन्नुपर्छ। भनेको सेन्ट्रोइड चाहिँ बरु नेगेटिभ पनि हुन मिल्छ, तर यसको पनि यहाँबाट मोमेन्ट अफ इनर्सिया निकाले पनि जहाँ निकाले पनि मोमेन्ट अफ इनर्सिया चाहिँ जहिले पनि पोजिटिभ आउँछ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। किन पोजिटिभ आउँछ भने एरिया जहिले पनि पोजिटिभै हो, वाइ भनेको डिस्टेन्स पोजिटिभ भए पनि नेगेटिभ भए पनि सेन्ट्रोइडको डिस्टेन्स जसरी पनि स्क्वायर गरेपछि उही पोजिटिभै आउँछ, त्यही भएर यो चाहिँ जहिले पनि पोजिटिभ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को भनेको अर्को एउटा प्रोडक्ट मोमेन्ट अफ इनर्सिया भन्ने हुन्छ। Product moment of inertia about major and minor axis, major and minor axis भनेको चाहिँ त्यो IXY भनेको चाहिँ एक्स बार वाइ बार भनेको चाहिँ जिरो हुन्छ भनेर यो पनि एउटा कुरा एमसिक्यूमा जानिराख्नुहोस्। अब प्रोडक्ट मोमेन्ट अफ इनर्सिया त्यति धेरै इम्पोर्टेन्ट कुरा त होइन, तर यो पनि थोरै जानिराख्ने है त। पढिसकेपछि यो एउटा कुरा चाहिँ किन छोड्ने हो र होइन। ल अब यो निकाल्नु सक्नु पऱ्यो। अब अझ ठ्याक्कै यो क्वेसन सोध्छ, ratio of moment of inertia of a triangle about base to centroid is भनेको छ। ल हेर्नु त, सुरुमा बेसमा ठुलो हुन्छ कि सेन्ट्रोइडमा ठुलो हुन्छ? सेन्ट्रोइडमा त सबभन्दा सानो हुनु पऱ्यो होइन। भनेपछि यो होइन यो होइन भन्दा यत्तिकै थाहा छ तपाईँलाई, गेस हान्दाखेरि कुन यो होइन भन्न त मिलेन, यो दुइटा चाहिँ होइन भन्ने चाहिँ थाहा छ होइन। बेस टु सेन्ट्रोइड भनेको छ, बेसमा ठुलो हुन्छ भने चाहिँ ठुलो रेसियो चाहिँ माथिपट्टिको ठुलो आउनु परिहाल्यो। के फर्मुला त सिधै फर्मुला लगाएर निकाल्ने हो, त्यो अरू केही गर्नै परेन। बेसमा 12 छ, divide by BH cube by 36 छ। अब यो के गर्छ, यो माथि जान्छ, यो दुइटा मल्टिप्लाई हुन्छ होइन, त्यो गरेर यो र यो काटिन्छ, अनि त्यसपछि 36/12 भनेको त 3/1 भयो। एन्सर चाहिँ सी रहेछ। यस्तै रेसियोवाला पनि क्वेसनहरू आइरहेकै हुन्छ। Moment of inertia of semi circle about base भनेको छ, कुन हो त? यो त केही पनि गाह्रो छैन होला, गाह्रो भयो भने यसरी भन्यो भने बल्ल गाह्रो हुनसक्छ कि। Axis parallel to base through CG भनेको छ, कुन हो त होइन? Perpendicular to base through CG भनेको छ, अप्सन बी। काम सकियो। सेकेन्ड सेक्सन मोडुलस भन्ने एउटा टर्म आयो है, यो पछाडि हामी बेन्डिङमा पनि पढ्थ्यौँ। सेक्सन मोडुलस भन्ने कुरा अब भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सेप छ, त्यो सेपको न्युट्रल एक्सिस कहाँ छ भनेर खोज्न जानिसक्यौँ हामीले होइन। त्यो न्युट्रल एक्सिसबाट सबभन्दा तपाईँ चाहिँ यो न्युट्रल एक्सिससँग पर्पेन्डिकुलर हुने गरी सबभन्दा टाढा जानु पऱ्यो भने कि माथि सबसे टाढा जान मिल्छ कि सबसे तल टाढा जान मिल्छ होइन। त्यो डिस्टेन्स जता माथि हो कि तल हो थाहा भएन, तर सबभन्दा टाढाको डिस्टेन्सलाई हामी वाइ म्याक्स भनेर भन्छौँ। के गर्ने रे त भन्दाखेरि सेक्सन मोडुलस भनेको चाहिँ moment of inertia divided by त्यो वाइ म्याक्स गऱ्यो भने चाहिँ सेक्सन मोडुलस भन्ने भ्यालु आउँछ भन्छौँ हामी। अब त्यो निकाल्नु पऱ्यो है। रेक्ट्याङ्गुलरको लागि कति हुन्छ होला त?
BD square by 6.
Moment of inertia BD cube by 12 divide by रेक्ट्याङ्गलको त न्युट्रल एक्सिस कहाँ हुन्छ, बिचमा हुन्छ नि होइन। अनि यहाँबाट सबसे टाढा माथि गयो भने पनि डी बाई टू, तल गयो भने पनि डी बाई टू, भनेपछि सबसे टाढा जान मिल्ने भनेको डी बाई टू रहेछ। भने यहाँबाट गर्नुभयो भने ए माथि टूले मल्टिप्लाई हुन्छ, डी एउटा डी काटिन्छ, बिडी स्क्वायर बाई सिक्स आउने रहेछ, बिडी स्क्वायर बाई सिक्स आइहाल्यो। सर्कुलर सेक्सनको कति आउँछ होला त? बिडी क्युब बाई अन्त के गर्ने हो, सर्कलको पनि त यो बिचबाट त सबसे टाढा जाने भनेको त यही नै हो त होइन, डी बाई टू नै हो। तलपट्टि गयो भने पनि डी बाई टू नै हो, भनेपछि म्याक्सिमम् भनेको डी बाई टू रहेछ, भनेको पाई डीको power 4 by 6 64 divide by D by 2 गऱ्यो भने पाई डी क्युब बाई 32। जाँचमा कहिले कहिले युनिट सोधिदिन्छ है, यसको युनिट के हुन्छ होला त? सेक्सन मोडुलसको युनिट क्युबिक मिटर अथवा क्युबिक सेन्टिमिटर, मिलिमिटर क्युब होइन। मोमेन्ट अफ इनर्सिया के हुन्छ होला? मिटरको पावर 4 अथवा मिलिमिटरको पावर 4 अथवा सेन्टिमिटरको पावर 4 यस्तो हुने भयो।
सर, यो सेक्सन मोडुलस निकाल्दाखेरि त्यो सिजीबाटको मोमेन्ट अफ इनर्सिया लिने कि बेस?
सिजीबाट भन्दा न्युट्रल एक्सिसबाट भनौँ है, न्युट्रल एक्सिसबाट लाइनबाट पर्पेन्डिकुलर डिस्टेन्स टाढा माथि माथि तल कति टाढा जान मिल्छ भन्ने कुरा भयो। ल, moment of inertia of hollow semi circular भनेको छ नि त, के गर्नु पर्यो रे त भन्दाखेरि आउटर इनर रेडियस दिएको छ, यस्तो होलो सेमी सर्कुलर सेप दिएको छ अरे, यसको मोमेन्ट अफ इनर्सिया निकाल्ने भनेर भनेको छ।
अब हेर्नु के गर्ने होला, यो एक्सिसको एउटा मोमेन्ट अफ इनर्सिया निकाल्यो भने त काम सक्यो नि होइन। के गर्ने त, ठुलो एरियाबाट सानो एरिया यो के छ, घट्या छ हो, भनेपछि मोमेन्ट अफ इनर्सिया पनि के हुन्छ होला त, ठुलोको मोमेन्ट अफ इनर्सियाबाट सानोको मोमेन्ट अफ इनर्सिया घट्छ। यसको पनि यो के हो, बेस हो, यसको पनि के हो, यो बेस नै हो। भनेको यहाँ पनि के लाउन मिल्यो त, पाइ अफ बेस मैले के दिएको छ, डायमिटर दिएको छ, डायमिटर दिएछ भने पाइ डीको पावर 4 बाई 128 माइनस पाइ डीको पावर 4 बाई 128 होइन। सिम्पल लगाउनु भने एन्सर आइहाल्छ। कुन चाहिँ आउँछ होला त एन्सर? एन्सर चाहिँ 34.18 वाला आउँछ होला। भनेको लगभग राउन्ड अफ गर्दाखेरि 34.21 भन्ने चाहिँ यो चाहिँ जाँचमा ठ्याक्कै क्वेसन सोधेको आउँछ। ल त्यही होलो सर्कुलर सेक्सनको चाहिँ, होलो सर्कुलर सेक्सन छ अरे, यसको चाहिँ कति हुन्छ होला त? अप्सन डी भन्नुभयो। के गर्ने हो त भन्दाखेरि पहिला मोमेन्ट अफ इनर्सिया निकाल्ने, मोमेन्ट अफ इनर्सिया निकाल्न ठुलोबाट सानो घटाइदिने त भन्ने होइन। भनेको पाइ डीको power 4 by 64 minus pi डीको power 4 by 64, यो मोमेन्ट अफ इनर्सिया भयो। डिभाइड बाई के छ त, यहाँबाट सबसे टाढा जाने भनेको कहाँ हो त? टाढा जाने भने त यो ठुलो डी रहेछ, भनेको ठुलो डी बाई 2 रहेछ। ठुलो डी बाई 2 गर्नुभयो भने कुन आउँछ होला त? अप्सन बी चाहिँ आउँछ है। ल फाइनल्ली एउटा टर्म छ radius of gyration. Radius of gyration भनेको के हो भन्दाखेरि रेडियस अफ गाइरेसन भनेको root under I by A हो के, केही पनि फरक छैन है। अब तपाईँलाई कुनै पनि सेपको सोध्यो, ल मैले सर्कलको रेडियस अफ गाइरेसन कति हुन्छ भन्यो भने के हुन्छ होला? रेडियस अफ गाइरेसन भने सर्कलको त पाई आरको पावर 4 बाई 4 हुन्छ, divide by pi r square भनेको are square by 4 root अन्डरभित्र यसलाई आर ठुलो आर लेखेँ मैले, अथवा यताकोलाई यसलाई ठुलो आर लेख्यो भने राम्रो अझ रेडियस अफ गाइरेसनलाई, भित्रकोलाई आर लेख्ने भने रेडियसको आधी हुँदो रहेछ। यस्तो क्वेसनहरू सोध्न सक्छ कि रेडियस अफ गाइरेसनको युनिट रेडियस चाहिँ आरै हुने भयो। अब यही कुरा चाहिँ मैले आइजेड भनेको आइएक्स प्लस आइवाई लेख्ने हो र यसलाई पनि ARZ square equal to ARX square plus ARY square लेख्ने हो भने RZ square equal to RX square plus RY square लेख्न मिल्छ क्या। त्यहीको बेसको क्वेसन छ ल हेर्नुहोस् त। Radius of gyration along x र why axis दिएको छ, त्यो radius of gyration along axis perpendicular to the given axis भनेर दिएको छ भनेपछि जेड एक्सिसबाट निकाल्ने रहेछ, त्यही पाइथागोरस थ्योरम जस्तै बन्दो रहेछ। अब 3 4 छ भने पक्कै पनि 5 नै बन्छ, स्क्वायरमा जोड्ने हो है, आरएक्स प्लस आरवाई होइन। मोमेन्ट अफ इनर्सिया चाहिँ एक्समा हुन्छ, तर मोमेन्ट अफ इनर्सिया यो चाहिँ आरएक्स स्क्वायरको टर्ममा हुन्छ यहाँ रिलेसनबाट, त्यहाँबाट आउँदाखेरि यसरी आउँछ। ल आजको लागि हामी यति नै गर्दैछौँ। अब क्र्यास कोर्समा एडमिसन हुनुभएको साथीहरूलाई चाहिँ कसरी वेबसाइटमा इनरोल गर्ने भनेर तपाईँहरूको ग्रुपमा इन्फर्मेसन पठाइदिनुहुन्छ सरहरूले, नभए रेगुलर क्लास लिने साथीहरूको त त्यहीँ अब मुनिपट्टि एउटा क्र्यास कोर्सको सेक्सन थपिन्छ अनि यो भिडियोहरू त्यहीँनिर आउँछ। अब आज घर गएर के गर्ने त भन्दाखेरि यही जे जे पढाएको छौँ नि यही एमसिक्यू मैले राख्न लगाउँछु, अनि त्यो चाहिँ अहिले पढेको कुरा कतिको बुझिया रहेछ त अथवा सम्झिरहेको रहेछ त अथवा के सम्झाएर रहन्छ भन्ने कुरा चाहिँ अनि आफैले सेल्फ इभ्यालुएसन गर्नु पऱ्यो है। ल thank you everyone, have a good day.